लामो समयको प्रतीक्षा पश्चात यो कार्यक्रम हामीले अब औपचारिक रूपमा सुरुवात गर्दैछौँ। हाम्रो आस्थाका केन्द्र, यस क्षेत्रका राजनैतिक रूपमा आस्थाका धरोहर एवं केन्द्र नेपाली कङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूको उपस्थिति यस कार्यक्रम स्थलमा भइसकेको छ। खुसु पाण्डे फाउन्डेसन यहाँलाई जानकारी गराउँ, 1984 साल वैशाखमा जन्मनुभएका खुसीलाल पाण्डेलाई हामीले 2068 साल कार्तिक 13 गते गुमाउन पुगेका थियौँ। उहाँको सम्झनामा एउटा लोकतन्त्र प्रतिको, प्रजातन्त्र प्रतिको उहाँको अगाध माया, सामाजिक रूपान्तरणमा उहाँले खेलेको भूमिका, सामाजिक रूपमा विकासका खुड्किलाहरू अगाडि बढाउन उहाँले चालेका कदमहरूको सम्झनामा उहाँकी सुपुत्री एवं समाजसेवी विष्णुदेवी पाण्डेले आजको यो कार्यक्रममा एम्बुलेन्स पनि डाक्टर साहबको करकमलबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। यो जानकारीको साथमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसो त खुसीलाल पाण्डेका सन्तानहरू छोराछोरी सीतादेवी पाण्डे, शान्ति पाण्डे, निर्मला पाण्डे, पुष्प पाण्डे, शिव पाण्डे, भरत पाण्डे, बालकृष्ण पाण्डे, शारदा पाण्डे, उहाँहरू पनि यति बेला हामीसँगै हुनुहुन्छ। महेन्द्र पाण्डे, निराजन पाण्डे र बुहारीहरू दुर्गा पाण्डे, सुशीला पाण्डे पनि यति बेला यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी सँगै हुनुहुन्छ। म कार्यक्रमलाई औपचारिकतातर्फ धकेल्न चाहन्छु। खुसु पाण्डे फाउन्डेसनको औपचारिक उद्घाटन र एम्बुलेन्स हस्तान्तरण यस कार्यक्रममा अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि खुसु पाण्डे फाउन्डेसनकी अध्यक्ष, समाजसेवी व्यक्तित्व एवं खुसीलाल पाण्डे र स्वर्गीय सुमित्रा पाण्डेकी सुपुत्री श्री विष्णु देवी पाण्डेज्यूलाई कार्यक्रममा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आस्थाका केन्द्र नेपाली कङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर माननीय शशाङ्क कोइरालाज्यूलाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हामीले यसै क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद माननीय तिलक महतज्यूलाई पनि निम्त्याएका छौँ। उहाँ केही समय पछाडि आउनुहुनेछ। सँगसँगै सङ्घीय सांसद सत्यनारायण खनालज्यू पनि केही समय पछाडि उपस्थित हुनुहुनेछ। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यति बेला अनुरोध गर्न चाहन्छु नेकपा एमाले नवलपुरका अध्यक्ष एवं गण्डकी प्रदेश सभा सदस्य माननीय रोशन बहादुर दाहा पनि केही समय पछाडि यस कार्यक्रममा उपस्थित हुनुहुनेछ। त्यस्तै गरी मैले देखिरहेको छु विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेस नवलपुरका नेता एवं संविधान सभा सदस्य महेन्द्र ध्वज जीसीज्यूलाई कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली कङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलकी प्रमुख सचेतक माननीय ओमकला गौतमज्यूलाई कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ पनि केही समय पछाडि यस कार्यक्रममा प्रवेश गर्नुहुनेछ। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल रेड क्रस सोसाइटी नवलपुर शाखाका जिल्ला अध्यक्ष समाजसेवी व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई म स्टेजमा उपस्थित भएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य किशन गैरेज्यूलाई कार्यक्रममा उपस्थित भएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली कङ्ग्रेस नवलपुरका पार्टी सचिव बालकृष्ण घिमिरेज्यूलाई कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला समन्वय समिति बर्दघाट सुस्ता पूर्व नवलपरासीका प्रमुख चेसराम आलेज्यूलाई कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला समन्वय समितिकै उपप्रमुख शारदा विकज्यूलाई पनि कार्यक्रममा म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यति बेला अनुरोध गर्न चाहन्छु यस क्षेत्रकै समाजसेवी व्यक्ति जसले खुसीलाल पाण्डेसँगकै सङ्गत नीति निर्देशन र संसर्गमा रहेर नेपाली कङ्ग्रेसको सङ्गठन र नेपाली कङ्ग्रेसले आयोजना गरेका हरेक आन्दोलनहरूमा अग्रणी भूमिका निर्वाह गर्नुहुने सुमित्रा खनालज्यूलाई पनि कार्यक्रममा स्टेजमा उपस्थित भएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेसका नेता हरिराज गौतमज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व पुष्प पौडेलज्यूलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व हेमराज कोइरालाज्यू, समाजसेवी व्यक्तित्व जगत कार्कीज्यू, समाजसेवी व्यक्तित्व गजेन्द्र आलीज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी समाजसेवी व्यक्तित्व द्रोणवन सन्यासीज्यू, त्यस्तै गरी नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाका स्वकीय सचिव एवं समाजसेवी व्यक्तित्व भरत तिवारीज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख चन्द्रबहादुर राणाज्यूलाई स्टेजमा उपस्थित भएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रबहादुर राणाज्यू, मैले केही समय अगाडि यतै कतै देखेको थिएँ, स्टेजमा उपस्थित भएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गैँडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी देवी पाण्डेज्यू, विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष चम्बरबहादुर जीसीज्यू, बुलिङटार गाउँपालिकाका अध्यक्ष शशीकुमार बास्ताकोटीज्यू, बौद्धिकाली गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणाज्यू, उहाँहरू केही समय पछाडि यस कार्यक्रममा आउने कार्यक्रम रहेको खबर मलाई कार्यक्रमको अध्यक्षज्यूले दिनुभएको छ। त्यस्तै गरी आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु सहायक प्रमुख जिल्ला अधिकारी मोहन थापाज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय नवलपुरका सूचना अधिकारी डिएसपी दिलीप गिरीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु यति बेला मध्यबिन्दु नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ ओम कुमारी महत्व, कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा। त्यस्तै गरी गैँडाकोटकी उपप्रमुख हुनुहुन्छ विष्णुदेवी कणेलज्यू, उहाँलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनियाज्यूलाई पनि मैले केही समय अगाडि कार्यक्रम स्थलमा देखेको थिएँ, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका अध्यक्ष ज्ञानशाली न्यौपानेज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष अग्रज पत्रकार नारायण शर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ गण्डकी प्रदेशकै उपाध्यक्ष दीपक भट्टराईज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रज पत्रकार यस क्षेत्रका पत्रकारका अभिभावक होमराज राणा भाटज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु प्रेस युनियन, नेपाल प्रेस युनियनका केन्द्रीय सचिव केबी राणाज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुलीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियन नवलपरासीका निवर्तमान सभापति श्रीराम सिग्देलज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अमृत भट्टचनज्यूलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ नवलपुरका अध्यक्ष डाँसुराज पोखरेलज्यूलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जीपी कोइराला फाउन्डेसनका अध्यक्ष शैक्षिक व्यक्तित्व आदरणीय गुरु झपेन्द्रेश्वर भूषालज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुमारवर्ती बहुमुखी क्याम्पसका अध्यक्ष समाजसेवी व्यक्तित्व महेन्द्र पोखरेलज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कावासोती खानेपानी उपभोक्ता समिति तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष भीम कणेलज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मध्यबिन्दु क्याम्पसका प्रमुख मुक्तिराम पाण्डे सर र लुम्बिनी क्याम्पसका प्रमुख बाबुराम राणा सरलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूतपूर्व सैनिक सङ्घका केन्द्रीय सभापति, यस क्षेत्रका अग्रज समाजसेवी र भूतपूर्व सैनिक सङ्घका केन्द्रीय सभापति कर्णेल धनबहादुर मास्की राणाज्यूलाई कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल किसान सङ्घका केन्द्रीय सभापति भानु सिग्देलज्यूलाई पनि म कार्यक्रममा आसन विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लायन्स क्लबका लिडर होमनाथ जैसी र पदम बरालज्यू, बीपी अध्ययन प्रतिष्ठान गण्डकी प्रदेशका उपाध्यक्ष करुणा सागर सुवेदीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रमा रहेका जेसिसहरू गैँडाकोट जेसिसबाट राजेश पौडेल, देवचुली जेसिसबाट महासचिव हुनुहुन्छ गणेश सापकोटा, त्यस्तै गरी गैँडाकोट जेसिसकै पूर्व अध्यक्ष सुशील काफ्ले लगायत नवलपुर जेसिसका अध्यक्ष विष्णु कणेलज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रोटरी क्लब अफ नवलपुर कावासोतीका अध्यक्ष दीपक लम्सालज्यूलाई पनि म कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम्बुलेन्स व्यवस्थापन समिति नवलपुरका अध्यक्ष बाबुराम कणेलज्यू सँगसँगै यस क्षेत्रमा रहेर निरन्तर सामाजिक कार्यलाई समाज रूपान्तरणमा अग्रणी भूमिका खेल्नुहुने यस क्षेत्रका समाजसेवीज्यूहरू कमल पराजुलीज्यू, भरत भूषालज्यू, त्यस्तै गरी खगीसरा गुरुङज्यू, कृष्ण तिवारीज्यू, सूर्य गुरुङज्यू, श्याम बास्ताकोटीज्यू, दोमन भण्डारीज्यू, बिन्दु काफ्लेज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई जानकारी गराउँ, आज यस क्षेत्रमा निरन्तर समाजसेवामा अग्रणी स्थानमा रहेर यस क्षेत्रको समाज रूपान्तरणमा निरन्तर लाग्नुहुने प्रजातन्त्र सेनानी, प्रजातान्त्रिक योद्धा र समाज रूपान्तरणका एकजना अथक योद्धा खुसीलाल पाण्डेको सम्झनामा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँको योगदान स्मरणीय छ। उहाँको योगदानको लागि आसन ग्रहण गराउँदै गर्दा कहीँ काहीँ मर्यादा क्रम तलमाथि भएको हुनसक्छ। यो नितान्त सामाजिक कार्यक्रम हो, सामाजिक हितबाट ओतप्रोत भएको कार्यक्रम हो। यस अर्थमा यहाँ मैले कतिपयलाई आसन ग्रहण गराउन छुटाएको होला, कतिलाई अगाडि गराएको होला, मर्यादा क्रमभन्दा कतिलाई पछाडि गराएको होला। स्वर्गीय खुसीलाल पाण्डेको सम्मान स्वरूप पनि यहाँहरूले मलाई माफी दिनुहुनेछ, यो अपेक्षा पनि मैले गरेको छु। गैर सरकारी संस्था महासङ्घका बद्री नेपालज्यूलाई पनि मैले देखिरहेको छु। कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ मध्यबिन्दुका महासचिव चेतन पौडेलज्यूलाई पनि मैले देखिरहेको छु। कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशम सापकोटाज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले फोन गरेका थियौँ, हामीले म्यासेज गरेका थियौँ। यो कोरोनाको माहौलका बीच पनि हाम्रो फोन मार्फत, म्यासेज मार्फत प्राप्त खबरका कारण आज यहाँहरू यो कार्यक्रममा आउनुभएको छ। आमन्त्रित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले पूर्व उद्घोष गरिसकेको थिएँ, भर्खरै मात्र कार्यक्रममा आउनु भएको छ। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष चमरबहादुर जीसीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म कार्यक्रमलाई मोहन धारणतर्फ अगाडि बढाउँछु। सम्पूर्ण अतिथिज्यूहरूलाई उठेर एक मिनट ज्ञात अज्ञात सहित स्वर्गीय खुसीलाल पाण्डे, स्वर्गीय सुमित्रा पाण्डे लगायत यस क्षेत्रका सामाजिक आन्दोलनका अथक योद्धाहरूको सम्झनामा, जसलाई आज हामीले गुमाएका छौँ, उहाँहरूको भौतिक शरीर छैन, उहाँहरूको यस कृति चमत्कारिक व्यक्तित्व हामीसँगै छ। उहाँहरू सम्पूर्णको सम्मान स्वरूप म एक मिनट मोहन धारणको लागि यहाँहरूलाई अनुरोध गर्छु। समय सुरु।
धन्यवाद। र हामी मोहन धारण सँगसँगै पुनः पाउ कष्टको लागि म अनुरोध गर्न चाहन्छु। पुनः हामी केही समय राष्ट्रिय गानलाई सम्मान गर्नेछौँ। पुनः पाउ कष्टका लागि म सम्पूर्ण प्रमुख अतिथि लगायत विशेष अतिथि लगायत सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गानलाई यति बेला सम्मान गर्दैछौँ। राष्ट्रिय गानका लागि म विवेक भाइलाई अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद छ यहाँहरूको पाउ कष्टका लागि। र म यति बेला पुनः थोरै आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। नेल्टा नवलपुरका जिल्ला अध्यक्ष तीर्थ कणेलज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। कावासोती रेड क्रस सोसाइटीका सभापति वेदप्रसाद नेउपानेज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनक कलेज जुन गैँडाकोटमा अवस्थित छ त्यहाँका प्रेसिडेन्ट कमल पराजुलीज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीले आमन्त्रण गरेका सम्पूर्णलाई, मैले नाम भन्न छुटाएका सम्पूर्ण आगन्तुकहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज आसन ग्रहण संस्थागत रूपमा गराएका छौँ। मैले नाम लिएको संस्थाका प्रमुख लगायत सम्पूर्ण पदाधिकारीलाई मैले अनुरोध गरेको हुँ, यसलाई यही रूपमा लेखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा स्वर्गीय खुसीलाल पाण्डे, जसलाई हामीले यस धरतीमा 1984 सालमा पाएको थियो यो समाजले भने 2068 साल कार्तिक 13 गते हामीले गुमाउन पुगेका थियौँ। उहाँको तीनजना श्रीमतीमध्ये ज्येष्ठ श्रीमती कार्यक्रमकी अध्यक्ष विष्णुदेवी पाण्डेकी मातालाई हामीले यो धरतीबाट गुमाइसकेका छौँ। उहाँको जन्म 1988 साल पौषमा भएको थियो भने 2076 साल साउन 7 गते उहाँलाई यो संसारबाट ब्रह्मलीन हुनुभएको थियो। यो जानकारी गराउँदै उहाँहरूको तस्बिरमा माल्यार्पण गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर नेपाली कङ्ग्रेसका महामन्त्री माननीय शशाङ्क कोइरालाज्यू लगायत विशेष अतिथि कार्यक्रमकी अध्यक्ष लगायत सम्पूर्णलाई माल्यार्पण पश्चात यो दीप प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले दीप प्रज्वलित गर्दै गर्दा, माल्यार्पण गर्दै गर्दा हामीले कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथिहरूलाई सँगसँगै स्वागत गर्दैछौँ। यो नितान्त ट्रस्टको कार्यक्रम भएका कारणले फरक ढङ्गले अगाडि बढाउन हामीले खोजिरहेका छौँ। ट्रस्टका उपाध्यक्ष एवं खुसीलाल पाण्डेका सुपुत्र पुष्प पाण्डेज्यूलाई कार्यक्रममा म स्वागत मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्छु र प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलित गरेर कार्यक्रम उद्घाटन पनि हुँदै गर्छ। कार्यक्रम उद्घाटन हुँदै गर्दा ट्रस्टका उपाध्यक्ष खुसु पाण्डे फाउन्डेसनका उपाध्यक्ष पुष्प पाण्डेज्यूले प्रमुख अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्नुहुनेछ। कृपया एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ। खुसु पाण्डे फाउन्डेसनले आजबाट सामाजिक रूपान्तरणमा काम गर्नेछ।
शैक्षिक रूपान्तरणमा काम गर्नेछ। समाजका विभिन्न अङ्गहरूमा रहेर खुसु पाण्डे फाउन्डेसनले योगदान गर्नेछ। आजबाट उक्त संस्थाको औपचारिक रूपमा उद्घाटन भएको छ र म स्वागत मन्तव्यका लागि ट्रस्टका उपाध्यक्ष र खुसीलाल पाण्डेका सुपुत्र पुष्प पाण्डेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक अनिस भाइलाई। र खुसु पाण्डे फाउन्डेसन तथा एम्बुलेन्स हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष आदरणीय विष्णुदेवी पाण्डेज्यू, त्यसैगरी आजका आकर्षक आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर मान्य शशाङ्क कोइरालाज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि संविधान सभा सदस्य महेन्द्र दोत जोशीज्यू, त्यसै गरी आजका विशेष अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य किसान शर्मा गैरेज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला उपाध्यक्ष बालकृष्ण घिम्रेज्यू, जिल्ला सचिव बालकृष्ण घिम्रेज्यू, त्यसै गरी आजका विशेष अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष चेसराम हालेज्यू, त्यसै गरी नेपाल रेडक्रस सोसाइटी नवलपुर शाखाका अध्यक्ष मदन भक्त अधिकारीज्यू, सहायक जिल्ला प्रशासन सहायक सिडिओ मोहनबहादुर थापाज्यू, प्रहरी प्रमुख जिल्ला प्रहरी प्रमुख ज्यू, त्यसै गरी भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष धनबहादुर गुरुङज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यो खुसु फाउन्डेसनलाई सफल पार्न उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मैले यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र खुसु फाउन्डेसनको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। त विशेष आज खुसीलाल पाण्डे र स्वर्गीय सुमित्रा पाण्डेको नामबाट जुन एउटा फाउन्डेसनको आज समुद्घाटन हुन गइरहेको छ र समुद्घाटनकै क्रममा मैले आज केही कुराहरू, एक दुई शब्दहरू स्वर्गीय पिताको बारेमा म एक दुई शब्दहरू बोल्न लागिरहेको छु। र स्वर्गीय पिता खुसीलाल पाण्डेले यो समाजमा गर्नुभएको एउटा सामाजिक सेवा, शैक्षिक क्षेत्रमा होस्, चाहे बाटोघाटो निर्माणको सवालमा होस्, चाहे स्कुल विद्यालय क्याम्पस बनाउने सवालमा होस्, उहाँले निरन्तर रूपमा आफू जहाँ बसाइ सर्दै आउनुभएको छ त्यो ठाउँमा एउटा सामाजिक कार्यकर्ताको हैसियतले सामाजिक सङ्घ संस्थामा रहेर काम गर्दै आउनुभएको हो र उहाँले गरेका यी कामहरूलाई, यी सामाजिक कार्यहरूलाई निरन्तरता दिनको लागि हामीले यो खुसु फाउन्डेसनको आयोजना गरेका हौँ। र यो खुसु फाउन्डेसन एउटा पाण्डे फ्यामिलीको मात्रै, उसबाट पाण्डे फ्यामिलीले मात्रै यो सम्पन्न गर्न नसकिने कुरो पनि मैले यहाँ जानकारी गराउँछु। र यसमा सबैको साथ सहयोग, यहाँका राजनीतिक कर्मी, समाजसेवी, आदरणीय व्यक्तित्वहरू सम्पूर्णको हामीलाई खाँचो भएको हामीले महसुस गरेका छौँ। र यसै क्रममा स्वर्गीय खुसीलाल पाण्डेले जुन सामाजिक कार्यहरू गर्दै आउनुभएको छ, यो कार्यलाई निरन्तरता दिन र उहाँको सम्झनाका लागि हामीले यो फाउन्डेसनको स्थापना गरेका हौँ। र यस फाउन्डेसनले आज एउटा एम्बुलेन्स हस्तान्तरण, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखालाई एम्बुलेन्स हस्तान्तरण गरेर आफ्नो पहिलो अभियान सुरु गरेको छ। र यसमा यो फाउन्डेसनलाई सम्पूर्णको सहयोगको खाँचो छ र यसमा सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ। र यति कुरा भन्दै मेरो स्वागत मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई पुनः स्वागत गर्दै, धन्यवाद दिँदै, आभार व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त, मेरो छोटो स्वागत मन्तव्य अन्त गर्छु। हस्त, नमस्कार, जय नेपाल।
हामी कार्यक्रमको उद्घाटन पश्चात अब खुसु पाण्डे फाउन्डेसनको उद्घाटन गर्नेछौँ। तर त्योभन्दा अगाडि खुसु पाण्डे फाउन्डेसन गराउनु पर्ने खुसीलाल पाण्डेको व्यक्तित्व के थियो, उहाँको इतिहास के थियो, उहाँको जन्म कहिले भयो, उहाँले कहाँ कहाँ बसाइ सर्नुभयो, नेपाली कङ्ग्रेसबाट सहभागी हुँदै कस्ता कस्ता आन्दोलनमा उहाँहरू सरिक हुनुभयो, यो सम्पूर्ण विषय समेटेर एउटा उहाँको जीवनी तयार गरेका छौँ। त्यो जीवनी अडियोमा छ। त्यो अडियो प्रसारण गरेपछि हामीले खुसु पाण्डे फाउन्डेसनलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ। र म जीवनी प्रस्तुत गर्नको लागि म विवेक भाइलाई अनुरोध गर्छु, यहाँलाई स्मरण रहोस्, खुसीलाल पाण्डे दिवंगत भएको 13औं दिनमा यस क्षेत्रका शैक्षिक व्यक्तित्व खुसीलाल पाण्डेका छिमेकी पनि हुनुहुन्थ्यो उहाँ झपेन्द्रेश्वर भूषाल सरले सङ्कलित गरेको एउटा जीवनी थियो। त्यो जीवनीको मुख्य मुख्य अंश र त्यहाँ भएका मूलभूत विषयहरूलाई समावेश गरेर हामीले यो जीवनी अडियोमा तयार पारेका हौँ। विवेक प्लिज।
अन्याय देख्न नसक्ने उत्सुक खुसीलाल पाण्डे 3 जना दाजुभाइ र 4 जना दिदीबहिनी मध्ये कान्छो पुत्र रत्नका रूपमा हुनुहुन्थ्यो।
पाण्डेले पहाडी क्षेत्रमा शिक्षाको दियो बाल्नका लागि आफ्नै निवासमा गुरुकुल शिक्षाको व्यवस्था मिलाउनु भएको थियो भने विक्रम सम्वत 2017 सालमा रकुवामा बेल भन्ज्याङ माविको स्थापना गर्नुभएको थियो। शिक्षाको ज्योतिले मात्र राजनैतिक र सामाजिक अँध्यारोलाई चिर्न सकिन्छ भन्ने विश्वास राख्ने पाण्डेले विक्रम सम्वत 2019 सालमा डेढगाउँको बस्तीलाई व्यवस्थित गराउन आफ्नै निजी लगानीमा डेढगाउँ टारको सिँचाइका लागि व्यवस्थित नहर निर्माण गर्नुभएको थियो।
त्यति बेला पाण्डे विकासका काम मात्रै गर्दै हुनुहुन्थेन। तत्कालीन जहानिया राणा शासनले कुल्चेको नेपाली समाजलाई राणाको पन्जाबाट बाहिर निकाल्न राजनैतिक लडाईँ लडिसकेको अनुभव र नेपाली कङ्ग्रेसका नेताहरू सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको संसर्गमा निष्ठावान कार्यकर्ताको रूपमा आफ्नो राजनैतिक जीवनलाई अगाडि बढाइरहनु भएको थियो। विक्रम सम्वत 2014 सालको भद्र अवज्ञा तथा विक्रम सम्वत 2016 सालमा बीपी कोइरालाले नेतृत्व गरेको सरकारले ल्याएको बिर्ता उन्मूलन, राज्य रजौटा उन्मूलन, भूमि सुधार लगायतका कार्यक्रमलाई गाउँ गाउँसम्म पुर्याउन सक्रिय पाण्डेलाई विक्रम सम्वत 2017 साल पौष 1 गते राजा महेन्द्रको सैनिक कुपपछि पञ्चायतको विरुद्धमा हतियार उठाउँदा 2018 सालमा उहाँको जायजेथा सर्वहरण गरी पाण्डेको टाउको काटेर ल्याउनेलाई 1 लाख रुपियाँ बक्सिस दिने निर्णय पञ्चायत सरकारले गरेको थियो।
त्यतिबेला उहाँ 2 वर्ष जेल सजाए, 3 वर्ष भारतमा निर्वासित र बाँकी अवधि भूमिगत शैलीमा जंगलमा बिताउनु भएको थियो। पाण्डे वनवासमा रहँदा उहाँकी ज्येष्ठ श्रीमती सुमित्रा पाण्डेले सर्वहरण भएपछिको नाङ्गो भुतुङको परिवारलाई मात्र सम्हाल्नु भएन, वनवासमा रहेका श्रीमानलाई खोज्न आउने प्रहरीहरूलाई राजनैतिक जवाफ समेत फर्काउनुहुन्थ्यो। सुमित्रा पाण्डे हामी माझ नरहे पनि पाण्डेका माइली र कान्छी श्रीमती जिउँदो इतिहास बनेर हामीसँगै हुनुहुन्छ।
2037 सालको जनमत संग्रह, 2042 सालको सत्याग्रहमा सहभागी पाण्डेले नवलपुर क्षेत्रमा बसाइसराई गरेपछि पनि विकासका आयामलाई अगाडि बढाइराख्नुभयो। कावासोती थानादेखि कोइलापानी जोड्ने बाटो निर्माण, खानेपानी मूलको व्यवस्थापन गरी खानेपानीको व्यवस्था, जनता मावि विष्णुनगरको स्थापना, पटक पटक शिवमावि कावासोतीको अध्यक्ष भई स्याउलाले छाएको विद्यालयलाई 2042 सालमा पक्की भवनमा रूपान्तरण गर्नुभएको थियो। राजनीति र समाजसेवालाई एकै सिक्काका दुई पाटा ठान्ने पाण्डेले 2045 सालमा कुमारवर्ती बहुमुखी क्याम्पसको स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
दुई 2046 फागुन 7 गतेबाट भएको पञ्चायत विरुद्धको जनआन्दोलनमा नवलपुरबाट नेतृत्वदायी भूमिका निर्वाह गरेका पाण्डेले बहुदलीय व्यवस्थाको स्थापनापछि भएका आम निर्वाचनहरू, स्थानीय निर्वाचनहरूमा काङ्ग्रेसलाई विजयी गराउन सक्रिय रहनुभयो। वृद्ध अवस्थामा पनि 2062-63 को दोस्रो जनआन्दोलनमा सहभागी पाण्डे आफ्नो जीवनकालमा धेरै ठाउँमा बसाइसराई गर्नुभएको थियो।
पाण्डे नयाँ ठाउँमा बसाइ सरेपछि त्यहाँ सबै जात जातिलाई सँगै लिएर विकासका अभियान सुरुवात गर्ने, बस्ती विकास एवं व्यवस्थित गर्ने गर्नुहुन्थ्यो। जातीय विभेदको विरुद्धमा खरो उत्रने पाण्डे बीपी कोइरालाको कुशल समाजवादी चिन्तक भएको कुरा उहाँको जीवनलीलाबाट छर्लङ्गै देख्न सकिन्छ। हुलाकको व्यवस्थापन गरी हुलाकी मार्फत कंग्रेसका किताब नेता कार्यकर्तामा पुर्याएका पाण्डे 3 श्रीमती, 6 भाइ छोरा, 9वटी छोरीहरूको अभिभावक हुनुहुन्थ्यो। जहानिया राणा शासनदेखि गणतान्त्रिक आधुनिक नेपाली समाजका एक कुशल अनुकरणीय अभिभावक पाण्डेलाई नेपाली कंग्रेसले प्रजातन्त्र सेनानीका रूपमा सम्मान गरेको थियो।
2046 सालपछि सर्वस्व हरण भएका राजनैतिक रूपमा पीडित व्यक्ति र परिवारलाई राज्यले वितरण गरेको नगद र जग्गा समेत नबुझ्नुभएका पाण्डेको निष्ठा सदैव सगौरव स्मरणयोग्य छ।
लोभलाग्दो व्यवहार, लोभलाग्दो सोच, लगनशीलता, निष्ठा, क्रान्तिकारिता, साहस भएका पाण्डेलाई 2068 साल कार्तिक 13 गते शिव मन्दिर स्थित उहाँकै निवासमा गुमाउन पुग्यौँ। उहाँ ब्रह्मलीन भए पनि उहाँको यश, कृति, योगदान, चमत्कारिक व्यक्तित्व, प्रजातन्त्रप्रतिको अगाध प्रेम सदा स्मरणीय रहनेछ। आज नेपाली काङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर माननीय शशाङ्क कोइरालाको प्रमुख आतिथ्यतामा कावासोती नगर विकास समितिका संस्थापक अध्यक्ष समेत रहनुभएका स्वर्गीय खुसीलाल पाण्डे र उहाँकी ज्येष्ठ श्रीमती सुमित्रा पाण्डेको नामबाट खुसु पाण्डे फाउन्डेसनको उद्घाटन हुँदैछ।
यस अवसरमा उहाँहरूप्रति हार्दिक श्रद्धासुमन।
यो त थियो उहाँको जीवनी। खुसु पाण्डे फाउन्डेसन निर्माण गर्दै गर्दा उहाँले पुर्याएका योगदान, उहाँको जीवनी र उहाँले समाज रूपान्तरण र प्रजातन्त्रप्रतिको उहाँको अविच्छिन्न रूपमा अगाडि बढेको आस्थालाई सानो रूपमा प्रस्तुत गरेका थियौँ। नेपाली कङ्ग्रेस श्रीमन्दिर गाउँ इकाइ समितिले एउटा पुस्तिका नै तयार गरेको थियो, त्यसलाई झपेन्द्रेश्वर भूषाल सरले सङ्कलन गर्नुभएको थियो। त्यो हामीले रेकर्डमा लगेका हौँ, मुख्य मुख्य अंश यो जानकारी गराउँछु। र अब भने खुसु पाण्डे फाउन्डेसन उद्घाटन गर्दैछौँ। नेपाली कङ्ग्रेसका महामन्त्री प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूले यो मुख्य ब्यानर, कार्यक्रमको मूल ब्यानरलाई कैँचीले काटेर अनावरण गरेर यो खुसु पाण्डे फाउन्डेसन औपचारिक रूपमा उद्घाटन गर्दै हुनुहुन्छ र गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया गडगडाहट तालीको अपेक्षा गरेँ, कृपया जोरदार ताली बजाइदिनु होला। खुसु पाण्डे फाउन्डेसन खुसीलाल पाण्डेको खु र सुमित्रा पाण्डेको सुबाट खुसु पाण्डे फाउन्डेसन यो निर्माण गरिएको हो। यो जानकारी यहाँलाई गराउन चाहन्छु। सँगसँगै कार्यक्रमको एउटा भाग सकिएको छ, उद्घाटन भएको छ भने अर्को भाग छ। यसै फाउन्डेसनकी अध्यक्ष खुसीलाल पाण्डे र सुमित्रा पाण्डेकी सुपुत्री, यस क्षेत्रकी समाजसेवी विष्णुदेवी पाण्डेले आफ्नै लगानीमा एम्बुलेन्स हस्तान्तरण गर्दै हुनुहुन्छ। एम्बुलेन्स ग्रहणका लागि म यति बेला नेपाल रेड क्रस सोसाइटी नवलपुर शाखाका अध्यक्ष अग्रज व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई अगाडि बोलाउँदछु र यो हस्तान्तरण महामन्त्री कार्यक्रमका प्रमुख अतिथि माननीय डाक्टर शशाङ्क कोइरालाज्यूबाट हुनेछ। सँगै साथमा हुनुहुनेछ यो व्यक्तिगत लगानीमा उहाँले हस्तान्तरण गर्न लाग्नु भएको हो। कार्यक्रमकी अध्यक्ष एवं ट्रस्टकी अध्यक्ष विष्णुदेवी पाण्डेले यो एउटा सुवर्ण अवसर, एउटा पललाई तस्बिरमा र भिडियोमा कैद गरिदिनु हुनको लागि म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। यो मदन दाई, मैले भनिसकेको छु, यो यति बेला चाबी हस्तान्तरण गर्दैछौँ। एम्बुलेन्स यहाँ अगाडि छ, यहाँले देख्न सक्नुहुनेछ। आजबाट यो एम्बुलेन्सले दिनदुखी गरिब असहायको जीवन बचाउनेछ, यो अपेक्षा गरेका छौँ। र त्यहाँ लेखिएको छ, समाजसेवी श्रीमती विष्णुदेवी पाण्डेद्वारा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी पूर्वलाई हस्तान्तरित एम्बुलेन्स। यो सँगै अर्को पेपर पनि म यति बेला अध्ययन गर्न चाहन्छु। प्रजातन्त्र सेनानी स्वर्गीय खुसीलाल-सुमित्रा पाण्डे की छोरी समाजसेवी व्यक्तित्व श्री विष्णुदेवी पाण्डेद्वारा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई नेपाली कङ्ग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूको प्रमुख आतिथ्यतामा एम्बुलेन्स हस्तान्तरण 2000 श्रावण 2018 2078 श्रावण 22, श्रावण 22 2078। व्यक्तिगत लगानीमा यस खुसु पाण्डे फाउन्डेसनकी अध्यक्ष विष्णुदेवी पाण्डेले यो हस्तान्तरण गर्नुभएको हो। यस क्षेत्रकी अग्रज महिला नेत्री, प्रजातन्त्रको लडाइँमा लामो समय जीवनयापन गर्नुभएकी सुमित्रा खनालज्यूलाई कार्यक्रममा शुभकामना मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुमित्रा खनालज्यू।
आज धेरै खुसी लागेको छ। किन खुसी लागेको छ भने छोरीले केही गर्न सक्दैनन्, छोरीको क्षमता त्यो गृहिणीको मात्रै क्षमता हो भन्ने प्रचलनलाई आज विष्णु पाण्डेजीले उदारता देखाउनु भएको छ। स्वर्गीय बुवा खुसीलाल पाण्डेजीलाई मैले 2042 सालदेखि चिनेको थिएँ। उहाँले यत्रो परिवार, तिनवटा आमाका छोराछोरी, आज बुहारी, नाति नातिना, ज्वाइँ, सारा एक आकाश ढाक्ने मान्छे छन्। उहाँले मलाई आफ्नै छोरी जस्तो सम्झिनुहुन्थ्यो। सबैलाई यसरी राजनीति गर्नुपर्छ बाबु, हेर काम गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। विष्णु क्याम्पस पढ्दैदेखि लिएर मैले सँगसँगै आफूसित सहयात्री साथी बनाएर म सँगै हिँडेको मान्छे। त्यसैले मलाई आज धेरै खुसी लागेको छ। उहाँको घरमा आउँदाखेरि आमाले तिम्रो र मेरो नाम एउटै पऱ्यो छोरी, तिमी खाना खाएकी छैन कि छैनौ, राजनीति गर्ने मान्छे त भोक भोकै हिँड्छन्, बा भोक भोकै हिँड्नुहुन्थ्यो, जङ्गल जङ्गल हिँड्नुहुन्थ्यो, पुलिसले टाउको मागेर लान भन्थ्यो, त्यस्तो पीडा सहेर हामी बसेका थियौँ भनेर आमाले दुःखको कुरा गर्नुहुन्थ्यो। मलाई अहिले त्यो सम्झना आइरहेको छ। र आमा बुवाको नाममा ट्रस्ट खोलेर आज छोरीले यत्रो उदारता देखाउनु भयो। यसमा अरू दाजुभाइहरूले पनि आफ्ना बाबुआमाको लागि उदारता देखाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने खुसीलाल पाण्डेको परिवार सक्षम परिवार भइसकेको छ। तपाईँहरूले आफ्नो बुवाको लागि, आफ्ना आमाको लागि के गर्न सक्नुहुन्छ, गर्नुहुन्छ जस्तो मैले देखिसकेँ। त्यसै भएर छोरा मात्रै बाबुआमाका हकदार होइनन्, छोरी पनि बाबुआमाका हकदार हुन्। अहिले हामीले देखिरहेकै छौँ, तमाम छोरीहरूले आमा मर्दा क्रिया गरेका छन्, तमाम छोरीहरूले बाउ मर्दा क्रिया गरेका छन् भने समान अधिकार बाबुआमाले बाबुआमाको सम्पत्तिमा बनाइदिन पर्ने र सक्षम बनाइदिने बाबुआमाको कर्म र धर्म हो। त्यसैले म धेरै लामो बोल्न पनि चाहन्न। आज धेरै खुसी लागेको छ। मेरो बुवा आमालाई आज यत्रो उदारता देखाएर आज एउटा सन्तानलाई गाडी, एउटा बिरामी पीडित मान्छेहरूलाई उद्धार गर्नको निमित्त यत्रो गाडी प्रदान गर्न सक्ने छोरीको क्षमता अझै वृद्धि होस्, अझै राम्रो होस्, यस ट्रस्टलाई राम्रोसँग तपाईँहरू पाण्डे परिवारले राख्नुहुनेछ भन्ने मैले सोच, मेरो आत्मामा सोच रहेको छ। यति भन्दै स्वर्गीय बुवा आमालाई स्वर्गमा बास होस् भन्दै दुईटा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सुमित्रा खनालज्यूलाई। उहाँले आफ्नो अनुभवसहित, सङ्गतका अनुभवसहित आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउनु भएको छ र शुभकामना मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जिल्ला समन्वय समिति बर्दघाट सुस्ता पूर्व नवलपरासीका प्रमुख चेसराम आलीज्यूलाई।
आज यो खुसु पाण्डे फाउन्डेसन स्थापना गरेर हाम्रा समाजसेवी विष्णुदेवी पाण्डेज्यूले जुन एउटा सराहनीय काम कार्य गर्नुभएको छ, म यसको लागि सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामी छोराछोरी, बुवा आमाबाट जन्मेका हामी छोराछोरीले गर्ने कर्तव्य पनि हाम्रो अभिभावकलाई हामीले कसरी सम्मान गर्ने, उहाँहरूको योगदानलाई हामीले कसरी इज्जत गर्ने, त्यो एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। हाम्रा विष्णु पाण्डेज्यूलाई धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आज हामी खुसीलालको जीवनीलाई भर्खरै हामी यहाँ प्रस्तुतबाट केही कुराहरू बुझेँ। उहाँहरूले आफ्नो जीवनकालमा पुर्याउनु भएको योगदान, जहाँ जुन बेला विद्यालय सञ्चालन, विद्यालयहरू खुलेको थिएन, त्यो बेलामा पनि आफ्नै घरमा गुरुकुल शिक्षा सञ्चालन गरेर एउटा शैक्षिक योगदान सुरु गर्नुभएको, शैक्षिक योगदान दिनुभएको र सामाजिक रूपमा विकासका कामहरू धेरै गर्नुभएको, राजनीतिक रूपमा पनि धेरै योगदान पुर्याउनु भएको कुराहरू यहाँ धेरै उहाँहरूको जीवनीबाट पनि हामीलाई प्रष्ट भयो। वास्तवमा त्यसको उहाँहरूले पुर्याउनु भएको योगदानको सम्मान गर्नु नै आज हामी पुस्ताको दायित्व हो। त्यो दायित्व एउटा छोरी भएर जन्मिएको एउटा हाम्रा आजका समाजसेवी विष्णु पाण्डेज्यूले त्यो आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। यो अत्यन्तै सराहनीय कुरा हो। यसबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ र आज उहाँहरूको प्रेरणाले गर्दा नै उहाँहरूले पनि यो समाजमा फेरि लागिरहने एउटा प्रेरणा त्यही अभिभावकबाट पाउनुभएको छ र त्यसैको निरन्तरताको रूपमा आज यो फाउन्डेसन पनि उहाँहरूले सञ्चालन गर्नुभएको छ, यो उद्घाटन गर्नुभएको छ। भोलि यो फाउन्डेसनले के कसरी काम गर्दै जान्छ, समाजमा कतिको यसले अझै राम्रो काम गर्दै जान्छ, योगदान पुर्याउँदै जान्छ, त्यसले अझै पनि खुसीलाल र सुमित्राको अझै सम्मान र इज्जत अझै बढ्दै जानेछ भने सँगसँगै हाम्रो विष्णु पाण्डेज्यूको पनि आफ्नो व्यक्तित्व अझै राम्रो हुँदै जानेछ भन्ने यसले पनि स्थापित गर्दछ, यो फाउन्डेसनले पनि। त्यसैले गर्दा आज पक्कै पनि समाजसेवा गर्नु एउटा मनले चाहेर मात्र हुँदैन। मनले पहिला त मनले चाहनु पर्यो, त्यसपछि गर्नु पर्यो, कार्यान्वयनमा ल्याउन सक्नु पर्यो। हामी कुरा धेरै गर्छौँ, गर्न हामी सक्दैनौँ, तर त्यसको उदाहरण उहाँहरूले दिनुभएको छ। यसप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको बुवा खुसीलाल एवं सुमित्राजीको त्यो मृत आत्माले पनि धेरै शान्ति सुख प्राप्त गरोस्, म श्रद्धा भाव व्यक्त गर्दछु। र रेड क्रसलाई आज उहाँहरूले एम्बुलेन्स हस्तान्तरण गरेर एउटा समाजसेवाको एउटा ठुलो काम गर्नुभएको छ। यसबाट पक्कै पनि धेरै चाहिँ तपाईँको विभिन्न पीडित व्यक्तिहरू, घाइते व्यक्तिहरूले चाहिँ ठुलो सेवा आफ्नो जीवन प्राप्त गर्नेछन् र रेड क्रसले पुर्याएको योगदान अहिलेसम्म जुन काम गरेको छ रेड क्रसले, त्यसको लागि पनि म रेड क्रसलाई पनि धेरै सम्मान व्यक्त गर्दै अन्तमा पनि फेरि म पुनः विष्णु पाण्डेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँका बुवा मित्रलाल एवं खुसीलाल एवं सुमित्राजीप्रति पनि म हार्दिक श्रद्धा भाव व्यक्त गर्दै मेरा भनाइहरू यही राख्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद दिन चाहन्छु जिल्ला समन्वय समिति बर्दघाट सुस्ता पूर्व नवलपरासीका प्रमुख चेसराम आलेज्यूलाई। यति बेला म शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली कङ्ग्रेस नवलपुरका जिल्ला सचिव आदरणीय नेता बालकृष्ण घिमिरेज्यूलाई कार्यक्रममा शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
आज मलाई अत्यन्त खुसी लागेको छ। एउटा धरोहर नेपाली राजनीतिमा, प्रजातान्त्रिक आन्दोलनमा जनताको नागरिक हकका निमित्त र समाजको रूपान्तरणका निमित्त आफ्नो जीवनलाई उत्सर्ग दिन तयार हुँदै जसले जीवनभर आफूलाई सङ्घर्षको मैदानमा ओह्राल्यो, त्यो व्यक्तित्वको स्मृतिमा आज एउटा फाउन्डेसन स्थापना भएको छ। सँगसँगै फाउन्डेसन मार्फत समाजसेवाको एउटा कृतिको रूपमा एम्बुलेन्स जुन हस्तान्तरण गर्ने काम भएको छ, आयोजक र यो फाउन्डेसन र सम्पूर्ण यो खुसीलाल सुमित्रा लगायत यो पाण्डे परिवार जसले यो एउटा महत्त्वपूर्ण आयाम सोच निर्माण गर्नुभयो, यो सोच निर्माण गर्नुहुने सम्पूर्ण परिवारजन र यो आयोजक फाउन्डेसनका सम्पूर्ण परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा खुसीलाल पाण्डे बुवाको बारेमा चर्चा गर्दै गर्दा आज उहाँलाई स्मृति गर्ने दिन पनि हो। मलाई उहाँको बारेमा धेरै कुरा त थाहा छैन, किनकि उहाँ आफैमा एउटा इतिहास हो। उहाँको बारेमा जति नै धेरै व्याख्या गरे पनि त्यो मलाई लाग्दछ अपुरो हुन्छ। तथापि मैले बुझेअनुसार म पनि त्यही पहाडी एरियामा जहाँ खुसीलाल बुवा जन्मनुभयो, हुर्कनुभयो र आफ्नो राजनीतिक कर्म र समाजलाई डोर्याउने जुन एउटा मार्गनिर्देशन प्रस्तुत गर्नुभयो, त्यही ठाउँमा जन्मेर हुर्किँदै गर्दा मैले सुनेअनुसार र पछिल्ला दिनमा छोटो समय मैले बुवासँग जुन एउटा सुन्ने, उहाँका कुराहरू सुन्ने मौका प्राप्त गरेँ। त्यसको आधारमा उहाँ 1984मा अहिलेको पाल्पाको बाँका मलाङमा जन्मिँदै गर्दा त्यो बेला आजभन्दा झन्डै झन्डै 100 वर्ष अगाडि भन्नुपर्छ हामीले, अहिले हामी 78मा छौँ। त्यो 100 वर्ष अगाडिको समाज कस्तो थियो होला? त्यो समाजमा जन्मेर, त्यो पाल्पाको बाँका मलाङमा जन्मेर जुन राजनीतिक चेतना उहाँमा जाग्यो, मलाई लाग्छ त्यो बेला उहाँका समकालीन, अघि नै पनि हाम्रो अडियोमा आएको छ कि पाल्पाको टङ्कप्रसाद काफ्लेजी जो स्वर्गारोहण भइसक्नुभयो, दुर्गाबहादुर राणा, यता अलि पूर्वतिर गएपछि डेढगाउँमा पद्मराज भट्टराई, अझै पूर्वतिर जाँदै गर्दा विष्णुलाल राणाभात, त्यसपछि दामोदर बस्तागुटी, सँगसँगै भगवान सिंह दरै लगायत नदी पारी तनहुँ जुन अहिले छ त्यहाँबाट गोवर्धन शर्मा, त्यो समयमा त्यही समयमा बसोबास गर्ने बखान सिंह गुरुङ, यतातिर गैँडाकोटमा सूर्यभक्त बुवा अर्थात् सूर्यभक्त अधिकारी बुवा जो प्रेरणाको स्रोत हुनुहुन्थ्यो, उहाँहरूको समकालीन राजनीतिमा उहाँले जुन एउटा चेतना प्राप्त गर्नुभयो, उहाँहरूसँगबाट सहयात्रा गर्नुभयो। सँगसँगै मलाई लाग्दछ उहाँले बीपी कोइरालाबाट, स्वर्गीय गणेशमान सिंहबाट, कृष्णप्रसाद भट्टराईबाट, गिरिजाप्रसाद कोइरालाबाट जुन राजनीतिक चेतना प्राप्त गर्नुभयो, त्यो चेतनालाई आफूमा मात्र सीमित राख्नु भएन। राजनीति समाज रूपान्तरणका लागि हो भन्ने कुरालाई मनन गरेर समाज रूपान्तरणमा उहाँ जहिले पनि खट्नुभयो। अघि नै कुरा आएको छ शिक्षाको सन्दर्भमा उहाँ बेलभन्ज्याङमा रहनुभयो, त्यहीँ हाई स्कुल स्थापना गर्नुभयो बेलभन्ज्याङ मावि, फेरि बसाइँ र डेढगाउँ झर्नुभयो, त्यहाँ डेढगाउँ माविको स्थापना गर्नुभयो, नहर सञ्चालन गर्नुभयो, आफ्नै घरमा गुरुकुल शिक्षा सञ्चालनका निमित्त अभियान चलाउनुभयो। त्यति मात्र होइन, त्यहाँबाट बसाइँ सर र तराई आइसकेपछि पनि गरेका कर्महरू यहाँहरूका बिचमा छर्लङ्ग छँदैछ। मैले यी सबै कुराहरूबाट के बुझ्दछु भने उहाँ एउटा बीपीका सच्चा अनुयायी समाजवादी चिन्तक हुनुहुन्थ्यो भन्ने मेरो ठम्याइ छ। त्यति मात्र होइन, उहाँ विकास प्रेमी नेताको रूपमा हुनुहुन्थ्यो। सँगसँगै त्यति मात्र होइन, उहाँ मलाई लाग्दछ समावेशिताको घोतकको रूपमा हामीले खुसीलाल पाण्डे बुवालाई स्मृति गर्नुपर्ने हुन्छ। मलाई लाग्दछ उहाँकै पिताश्रीको अनुयायी खुसीलाल पाण्डे आज भौतिक रूपमा नभए पनि उहाँका कृतिहरूलाई हामीले स्मृति गर्दै उहाँका अपुरा सपनाहरू पुरा गर्न हामी सक्यौँ लाग्यौँ भने मलाई लाग्छ उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मेरो ठम्याइ छ। त्यसैले यो पुण्य दिनमा म उहाँ लगायत त्यो उहाँलाई त्यो स्थानमा पुर्याउनका लागि मलाई लाग्छ खुसीलाल पाण्डे बुवालाई खुसीलाल पाण्डे बनाउन उहाँको सिङ्गो प्रयत्न होइन, सिङ्गो पाण्डे परिवार आमाहरूको जुन भूमिका, दुईटा आमा अहिले पनि हुनुहुन्छ, स्वर्गीय सुमित्रा आमा बितेर जानुभयो 76 सालमा, आमाहरूको जुन भूमिका सँगसँगै परिवारजनको जुन भूमिका रह्यो त्यो आफैमा प्रशंसनीय छ। यो कुरालाई स्मृतिमा राखेर आगामी दिनमा यो परिवारले यो फाउन्डेसन मार्फत समाजसेवामा आफूलाई समर्पित गर्नेछ र बुवाको कृतिलाई सदा सदाका लागि जीवन्त राख्नेछ भन्ने विश्वास लिँदै अन्तमा ब्रह्मलीन आत्मा स्वर्गीय खुसीलाल पाण्डे, आमा सुमित्रा पाण्डे लगायत दिवंगत जो प्रजातन्त्रका निमित्त लडेर जानुभयो सेनानी, प्रजातन्त्र सेनानी महामानव बीपी कोइराला लगायत सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यो फाउन्डेसनको उत्तरोत्तर प्रगतिको कामना गर्दै समाजसेवामा यो फाउन्डेसन अझै धेरै अग्रसर हुनेछ भन्ने विश्वास लिँदै यो कार्यक्रमको सफलताको समेत कामना गरेर मैले आफ्ना भनाइहरूलाई बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेस नवलपुरका जिल्ला सचिव प्रखर युवा नेता बालकृष्ण घिमिरेज्यूलाई। म शुभकामना मन्तव्यको लागि यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेकपा माओवादीका केन्द्रीय सदस्य किशन गैरेज्यूलाई।
सर्वप्रथम अब झन्डै झन्डै 100 वर्ष अगाडि उहाँको जन्म भयो र हामीले उहाँलाई बिदा गरेको पनि 10 वर्ष, एक दशक भइसक्यो। उहाँले यो नेपाली राजनैतिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिका बारेमा नयाँ पुस्ता सायद 50बाट तल अथवा 30बाट तलका उमेर समूहका तन्नेरीहरूलाई हामीले कति सम्प्रेषण गर्न सकेका हौँला, यो जरुरी छ भन्ने मलाई लाग्छ। झपेन्द्र सरले केही पहल प्रयत्न गर्नुभएको छ। मैले उहाँ जीवित हुँदै राजनैतिक रूपले हामी छुट्टा छुट्टै पार्टी सङ्गठनमा भए तापनि मेरो भावनात्मक सम्बन्ध थियो। नाताले मेरो ससुराली हजुरबा पनि पर्ने र जीवन व्यवहारको हिसाब किताबले पनि हाम्रो कुरा मिल्थ्यो। हाम्रो काङ्ग्रेस पार्टीमा पनि बीपीले लिएको सिद्धान्तबाट स्खलित हुँदै हुँदै कता कता जाने हो जस्तो एउटा परिस्थिति पैदा भएको छ बाबु। र पुष्पलालले भनेको कुरा पनि खोइ कता हरायो भनेर हामी भेट हुँदाखेरिमा हामी व्यक्तिगत भन्दा पनि राजनैतिक नै कुरा हाम्रो बिचमा चल्दथ्यो। जति बेला माओवादी पार्टीले जनयुद्ध चलाएको थियो त्यहाँभित्र विभिन्न विकृति र विसङ्गतिहरू थिए, राम्रा कुराहरू थिए, विकृति विसङ्गतिहरू पनि थिए, चन्दा अभियानको कुरा पनि थियो। त्यो चन्दा अभियान चल्दै गर्दा मलाई उहाँले बोलाउनु भयो, के यो सदुपयोग हुन्छ, के मेरो आर्थिक गच्छे अनुसार म पनि एउटा राजनैतिक आन्दोलनबाट आएको व्यक्ति, के म सामन्तलाई जस्तो यसरी तोक्ने भन्ने सम्बन्धको कुरा राख्नुभयो। मैले पछि त्यस कुरालाई सहजीकरण पनि गरेँ र हामी छुट्टै पार्टी छुट्टै सङ्गठनमा हुँदा पनि एउटा भावनात्मक सम्बन्ध विकास भएको थियो। र आज विष्णुजीले अब यो फाउन्डेसन आमा बुवाको नाममा गठन गरिकन र एउटा सामाजिक सेवामा जो तपाईँले पाइला चाल्नु भएको छ, रेड क्रसलाई एम्बुलेन्स प्रदान गर्ने कुरा र लगायत यी सामाजिक कामहरू, त्यसको लागि समग्र नवलपुरका राजनैतिक पार्टीहरू र समुदायको तर्फबाट विष्णुजी र यो फाउन्डेसनका साथीहरूलाई, पाण्डे परिवारलाई धन्यवाद छ। म अन्तमा दिवंगत खुसीलाल पाण्डे, नेपाली राजनैतिक आन्दोलनका महत्त्वपूर्ण पात्र, जसलाई सर्वस्वरण मृत्युदण्डै भन्नुपर्छ एक हिसाबले, टाउको काटेर ल्याऊ भन्ने कुरा, टाउको काटेर ल्याऊ भन्ने परिस्थिति त्यति बेला थियो। त्यो जोखिम मोल्दै प्रजातान्त्रिक आन्दोलनमा नेपाली समाजलाई नयाँ उचाइमा पुर्याउनुपर्छ, प्रजातन्त्र स्थापना गर्नुपर्छ, जनतन्त्र स्थापना गर्नुपर्छ, जनताको हक अधिकार स्थापना गर्नुपर्छ भनेर जीवन्त लड्नुभएका खुसीलाल पाण्डे र उहाँको जीवन सङ्गिनी सुमित्रा पाण्डेप्रति श्रद्धासहित नमन गर्दै आयोजक संस्थालाई धन्यवाद दिँदै हामी सबै बीपीले भनेका कुरालाई समातौँ, पुष्पलालले भनेका कुरालाई समातौँ र अनुसरण गरौँ। यही कुरा राख्दै म बिदा हुन्छु। हस्त अभिवादन, जय नेपाल, लाल सलाम।
धन्यवाद दिन चाहन्छु नेकपा माओवादीका केन्द्रीय सदस्य किशन शर्मा गैरेज्यूलाई यो शुभकामना मन्तव्यको लागि। र म शुभकामना मन्तव्यको लागि शुभकामना सहित धन्यवाद ज्ञापन पनि हुन सक्छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु Nepal Red Cross Society Nawalparasi Bardaghat Susta पूर्व नवलपुरका अध्यक्ष एवं अग्रज समाजसेवी मदन भक्त अधिकारीज्यूलाई।
आज प्रजातन्त्र सेनानी स्वर्गीय खुसीलाल पाण्डेको स्मृतिमा र उहाँको श्रीमती सुमित्रा पाण्डेको स्मृतिमा संयुक्त रूपमा आज नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपरासीलाई एम्बुलेन्स हस्तान्तरण गर्नुभयो। आज त्यो एम्बुलेन्सले मलाई जहाँसम्म लाग्छ नवलपरासी लगायत नेपाल अधिराज्यभरका बिरामीहरूलाई सेवा सुविधा दिनेछ भन्ने मैले विश्वास लिएको छु। स्वर्गीय खुसीलाल पाण्डे विकास निर्माणमा लागेर उहाँको संक्षिप्त परिचयमा सबै कुराहरू खोलिसकिएको छ। त्यस कारणले गर्दा हामीले उहाँले गरेका विकास निर्माणका कामहरूप्रति हामी पनि उहाँको कामलाई पछ्याउँदै हामी पनि विकास निर्माणमा अगाडि बढ्यौँ भने अवश्य पनि खुसीलाल पाण्डेको चाहिँ आत्माले चिर शान्ति पाउँछ। मलाई लागेको छ विष्णुदेवी पाण्डे उहाँ पनि एउटा विकास निर्माणको काममा अघि सरेर हिँड्ने महिला भइकन पनि आज उहाँले आफ्नो बुवाको र मुवाको नाममा जुन एम्बुलेन्स प्रदान गर्नुभयो बुवाको र मुवाको स्मृतिमा, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पाण्डे परिवारलाई धन्यवाद दिन चाहन्छु कि आज मैले अहिले भनिसकेँ नवलपुरका बिरामी मात्र होइन, नेपाली अधिराज्यभरका बिरामीहरूले आज त्यो एम्बुलेन्सबाट सेवा सुविधाहरू पाउनेछन् भन्ने आशा र विश्वासका साथ स्वर्गीय आत्मा चिर शान्तिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नवलपुर बर्दघाट सुस्ता पूर्वका सभापति हुनुहुन्थ्यो। सँगसँगै खुसीलाल पाण्डे सँगै राजनीति र समाजसेवा गरेका सूर्यभक्त अधिकारीका सुपुत्र पनि हुनुहुन्थ्यो। यो यहाँलाई म स्मरण पनि गराउन चाहन्छु, यहाँलाई ज्ञात पनि छ। र यति बेला म शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य महेन्द्र ध्वज जीसीज्यूलाई। आदरणीय नेता महेन्द्र ध्वज जीसीज्यू।
यो फाउन्डेसन निर्माण मलाई के लाग्छ भने स्वर्गीय खुसीलाल पाण्डे र उहाँको धर्मपत्नी सुमित्रा पाण्डेज्यूको स्मरण चिरकालसम्म राख्नको लागि अथवा उहाँहरूले गरेको समाजको योगदान र उहाँका सन्ततिहरूले आफ्ना अभिभावकप्रति गरेको एउटा उदाहरणीय पवित्र उद्देश्य हो जस्तो मलाई लाग्छ। र विष्णुदेवी पाण्डेले आफ्नो निजी लगानीमा, आफ्नो सक्रियतामा, आफ्नो अभिभावक उहाँको हिसाबले र हाम्रो हिसाबले, हामी सबैका अभिभावक राजनीतिक हिसाबले स्वर्गीय खुसीलाल पाण्डेज्यूको योगदान अथवा उहाँको योगदानको पनि स्मरण अथवा इतिहासलाई जीवन्त दिनको लागि यो फाउन्डेसनको जुन सुरुवात भएको छ र भावी दिनमा निश्चित रूपमा अझै पनि खुसीलालजीका योगदानहरूप्रति, उहाँको जीवनका धेरै भोगाइहरूप्रति र उहाँको जीवनको सम्पूर्ण इतिहास अझै यो एउटा टिपोट मात्रै नभएर विस्तृत रूपमा भावी दिनमा अवश्य पनि हाम्रो अगाडि यो फाउन्डेसनले ल्याउनेछ। र म आजको यो एम्बुलेन्स हस्तान्तरण कार्यक्रम समारोहमा म स्वर्गीय खुसीलाल पाण्डे र उहाँको धर्मपत्नी सुमित्रा पाण्डेज्यूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूको स्वर्गवासको पनि कामना मैले आज किन गर्छु भने उहाँको मृत्युपछि त्यतिखेर जुन बेला उहाँको मृत्यु भयो म संविधान सभाको सदस्य थिएँ र म राति मतलब एउटा कार्यक्रममा परेको मिलाएर आएको थिएँ र उहाँको जीवनको अन्तिम अवस्था छ भनेपछि म राति 8-9 बजे उहाँको घर पुगेँ। उहाँ बिस्तारामा एकदम अशक्त अवस्थामा हुनुहुन्थ्यो, तर महेन्द्र जीसी आयो भनेपछि उहाँ एकचोटि बिस्ताराबाट उठ्न खोज्नुभयो। अर्थात् काङ्ग्रेसका कार्यकर्ताहरूको प्रति, काङ्ग्रेसका सबै साथीहरूप्रति उहाँको एउटा पारिवारिक सम्बन्ध थियो। वास्तवमा मैले यो जिल्लाको राजनीति सुरुवात गर्ने सन्दर्भमा 2039 सालमा मैले त्यतिखेरको जनमत सङ्ग्रह हारिसकेपछि पञ्चायत सुधारिएको पञ्चायत भन्ने चलन थियो त्यतिखेर। अनि हामीले स्थानीय तहमा निकायमा चुनावमा भाग लिने क्रममा म सभापतिको उम्मेदवार भएर रखुवा जाँदाखेरि मैले 39 सालमा उहाँसँग चिनेको चिनजान भएको हो। एम्बुलेन्स चलाएको मैले धेरै ठाउँमा देखाएको छु, धेरै संस्थाहरूले एम्बुलेन्स चलाएका छन्। पहिले म सभापति हुँदा बडा मुस्किलले एउटा एम्बुलेन्स जिल्लाको रेड क्रसमा एउटा एम्बुलेन्स चलाउन नसकेर मर्मत खर्च नआएर ड्राइभरको तलब नपुगेर धौधौ हुन्थ्यो एउटा एम्बुलेन्स सम्हाल्नु पनि। त्यो अत्यन्त खर्चिलो हुँदो रहेछ कि या अरू गाडी चलाएर पैसा आउँछ या एम्बुलेन्स चलाएर पैसा आउँछ कि मैले अहिलेसम्म मेसो पाएको छैन। कहिले नाफामा हुन्न, नयाँ छौन्जेल अलि दुगुरिन्छ अनि कता कता के के हुन्छ या हामी चलाउन जान्दैनौँ कि अब अहिले नयाँ तरिकाको नयाँ म्यानेजमेन्टको कुरा आएको होला, नयाँ व्यवस्थापनको कुरा आएको होला। र यो प्राप्ति गर्नुभन्दा पनि मदन दाईको समितिलाई यो एम्बुलेन्सलाई एकदम चुस्त दुरुस्त राख्ने चुनौती धेरै छ जस्तो मलाई लाग्छ। त्योतर्फ पनि रेड क्रसले अवश्य ध्यान दिनेछ र यो कार्यक्रममा मलाई बोलाएर सहभागी हुने जुन मौका दिनुभयो यसको लागि आयोजक, त्यसमा पनि विशेष गरेर यो संस्थाको अध्यक्ष विष्णुदेवी पाण्डेलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हाम्रो महामन्त्रीज्यू विशेष समय लिएर खुसीलाल पाण्डेज्यू जस्तो एउटा स्वतन्त्र सेनानी जसले जीवन पर्यन्त प्रजातन्त्र र समाजवादको लागि, अथवा तपाईँ आफू कल्पना गर्नुहोस् त्यो बेलाको शिक्षा, त्यो बेलाको मानिससँगको पहुँच, त्यो बेलाको रोकुवादेखि काठमाडौँसँगको मान्छेसँगको भेटघाट र 15 सालमा यद्यपि काङ्ग्रेसले पूर्वी नवलपरासी चुनाव हारेको थियो, के अरे पूर्वी पाल्पा चुनाव हार्यो र पनि त्यो बेलादेखि सङ्गठनमा लागेर 17 सालका ती सबै कुराहरू जो अघि दुर्गाबहादुर राणाजीको कुरा गरियो, तपाईँ धेरैलाई थाहा छैन होला। दुर्गाबहादुर राणा पनि पूर्वी पाल्पाको एउटा दामोदरजीको घर जहाँ बुलिङ छ त्योभन्दा पनि पश्चिम डाँडाझेरीमा, डाँडाझेरी टाढीमा घर र नाताको हिसाबले भने हाम्रो गजेन्द्र भाइको आफ्नै मामा दुर्गाबहादुर राणा जो पाल्पामा आफ्नो अन्तिम कालसम्म आफ्नो राजनीति गर्नुभयो र उहाँहरूसँगै त्यसमा दामोदरजी भयो लगायत यो पहाडी भेगको सङ्गठन जे छ अहिले त्यो हामीले गरेर भएको सङ्गठन होइन, हाम्रो पुस्ताले गरेको सङ्गठन होइन। यही बुढाहरूले 18 सालमा जुन हिसाबले 17 सालको घटनापछिका क्रममा उहाँहरूको योगदान जुन ढङ्गले भयो, जङ्गलमा बसेर ओडारमा बसेर जसरी उहाँहरू लुकेर छिपेर त्यो आन्दोलनलाई जीवन्त राख्नुभयो र त्यही बेलाको सङ्गठन अहिलेसम्म पहाडी क्षेत्रमा नेपाली काङ्ग्रेसको सङ्गठन पुस्ता हस्तान्तरण हुँदै आएको हो। अहिले नयाँ पुस्ताले हामीले केही गरेका चाहिँ होइन। मैले धेरै सोधखोज गरेँ त्यहाँ। म 2051मा एमपी भइसकेपछि किसुनजीको अध्यक्षतामा त्यो स्वतन्त्र सेनानीहरू जो 17 सालमा जेल परेर 17 सालमा सजाय पाउनेहरूलाई आर्थिक सहायता दिने एउटा समिति बनाएको थियो र त्यो समितिको रेकर्ड हेर्दाखेरि हाम्रो जिल्लामा मात्रै 32 सालमा पूर्वी पाल्पा नवलपरासीमा आयो, 10जना 11जना व्यक्तिहरूको त्यहाँ नामावली लिस्ट थियो जो पाल्पा जेलमा, काठमाडौँ जेलमा उहाँहरू बस्नुभएको थियो।
त्यहाँदेखि कोटथरसम्म र एकजना त्रिवेणीमा पछि भएर सर्नु भएको छ। 11जना ती बुढा मान्छेहरू जो 17-18 सालमा लडेका लडाकुहरूलाई 50,000का दरले मैले त्यो आर्थिक सहायता, त्यो रेकर्ड खोजेर, जेलको रेकर्ड खोजेर पाल्पा जेलमा गएर पाल्पा जेलबाट त्यो कागजहरू ल्याएर मैले 10-11जना हाम्रा वृद्धहरूलाई मैले त्यतिखेर आर्थिक सहायता गराएको थिएँ। अर्थात् भन्न खोजेको त्यसरी काङ्ग्रेसको सङ्गठन त्यो जमानादेखि झन् अझ 17 सालपछि अझ सशक्त रूपमा काङ्ग्रेसको सङ्गठन भएको यो पहाडी क्षेत्र भएको हुनाले त्यसमा विशेष योगदान खुसीलालजी जस्ता धेरै हाम्रा पूर्वजहरूको त्यसमा योगदान छ र उहाँहरूकै कारणले अहिलेसम्म काङ्ग्रेसको सङ्गठन त्यहाँ बाँचेको छ। र मलाई लाग्छ के हो भन्दाखेरि अघि पनि हाम्रो किसनजीले गैरीजीले एउटा प्रसङ्ग उठाउनु भएको छ, विगतमा गरेको हाम्रा पुर्खाहरूले गरेको अग्रजहरूले गरेको त्यो इतिहास नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, उनको योगदानको बारेमा चर्चा गर्ने र उनीहरूले गरेको सत्कर्म नयाँ पुस्तालाई प्रेरित गर्ने किसिमले त्यसलाई के हो भन्दाखेरि ट्रान्सफर गर्ने सिस्टम अहिले अलिकति कम भएको छ। भनिन्छ राजनीतिमा नयाँ पुस्ता चाहियो, हरेक कुरामा नयाँ पुस्ता चाहियो, तर यो कुरामा मलाई के लाग्छ भने नयाँ पुस्ता पनि जिम्मेवार हुनु पर्यो, नयाँ पुस्ता पनि त्यो लिन तयार हुनु पर्यो। त्यही भएर गणेश मानजीले भन्नुहुन्थ्यो राजनीतिमा मान्छे बुढो हुँदैन, विचार बुढो हुनु हुँदैन। विचार बलियो छ तपाईँको भने मान्छेको उमेरले फरक पार्दैन भन्नुहुन्थ्यो। त्यस कारणले के भने यो यति भन्दा भन्दै पनि प्रकृतिको नियमलाई, समयको चक्रलाई कसैले रोक्न सक्दैन, हामी पनि रोक्न सक्दैनौँ। र विचारको, व्यवहारको, सत्कर्मको, राम्रो कामको, नराम्रो कामको होइन, राम्रो कामको पुस्ता हस्तान्तरण हुनैपर्छ। त्यो समयको माग हो, समयले ल्याउने कुरा हो। त्यस कारणले नयाँ पुस्तामा त्यो पुरानो पुस्ताले गरेको राम्रो कामको हस्तान्तरण गर्ने अथवा त्यसलाई नयाँ पुस्तामा त्यसको प्रचार प्रसार गर्ने अलिकति हामीमा अहिले त्यो कमी छ। हाम्रो पार्टीको मात्रै होइन, अरू पार्टीको पनि देखिएको छ। त्यो अनुसारको नयाँ पुस्तामा अहिले अनुशासन र जिम्मेदारीको अलिकति त्यो अनुभूति अथवा त्यो अलिकति कमी भएको जस्तो अहिले समाजमा त्यो अनुभूत हुन्छ कहिलेकाहीँ ठाउँ विशेष हेर्दा। त्यस कारणले नयाँ पुस्ताले पनि पुरानो पुस्ताको योगदानलाई सोधखोज गरेर यस्तै कार्यक्रमहरू मार्फत अथवा यस्तै कार्यक्रमले पनि त्यो चाहिँ नि एउटा थोरै मात्रामा भए पनि त्यसमा योगदान दिन सक्दो रहेछ भन्ने कुरा पनि मलाई लागेको छ। र अन्तमा अब धेरै कुरा नगरिकन आजको यो के अरे खुसु पाण्डे के अरे फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा मलाई पनि सहभागी हुन दिएर दुई शब्द बोल्ने र मलाई चाहिँ के भन्दाखेरि स्वर्गीय खुसीलाल जो हामी सबैको अभिभावक हुनुहुन्थ्यो र उहाँको एउटा स्मरण मैले अन्त्यमा गरेँ। उहाँ कस्तोसम्म हुनुहुन्थ्यो भने एकचोटि धेरै बिरामी हुनुभयो, धेरै बिरामी, परिवारको सदस्यले कसैले काठमाडौँ लान सक्नु भएन, काठमाडौँ जान नमान्ने। म राति काठमाडौँबाट नाइट बसमा आएर राति 12 बजे एम्बुलेन्स लिएर गएर भरतपुर हस्पिटल निकालेपछि एम्बुलेन्समा म आएपछि उहाँले बल्ल काठमाडौँ जान तयार हुनुभयो। नाइट बसमा आएर रातारात लगेर मैले वीर हस्पिटल लगेर मेरो निगरानीमा मैले उहाँलाई उपचार गराएँ। उहाँको श्रीमतीको, छोराको, छोरीको कसैको विश्वास गर्नुभयो, ल तैँले भन्छस् भने म जान्छु भनेर मैले लगेपछि मन लाग्थ्यो। त्यसपछि 10 वर्ष बाँच्नु भयो। म त उहाँको कस्तो भन्दाखेरि आफ्नो परिवारभन्दा पनि पार्टीको परिवारको सदस्यप्रति त्यति ठुलो विश्वास थियो। त्यस कारणले यो कुरा हामीले भोलिका दिनमा अब हाम्रो पनि, अब मेरो हिसाबले भन्नुहुन्छ भने मेरो पनि त्यो उमेर हुँदैछ, मेरो समकक्षी मभन्दा अघिल्लो पुस्ताका साथीहरू पनि यहीँ हुनुहुन्छ भने त्यो समयले त्यो ल्याउँदो रहेछ, भोलि हामी पनि त्यस्तो हुन सकिन्छ। त्यस कारणले मलाई के लाग्छ भने कि खुसीलाल पाण्डेले गरेका धेरै यस्ता राम्रा कुराहरू हामीले भोलिका दिनमा पनि आफूमा उतार्न सक्यौँ भने स्वर्गीय खुसीलालजीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। ढिलै भए पनि त्यतिखेर उहाँको देहान्त भयो, त्यति राम्रो श्रद्धाञ्जली पनि गरेको कि गरेन मलाई पनि त्यति राम्रो याद छैन। गरियो सामान्य भयो होला, तर जे हुनुपर्थ्यो भएन। तर रामचन्द्र दाइले पनि ल्याएको, तर ल्याउँदा पनि अहिलेको जस्तो श्रद्धाञ्जली गर्ने अचेल हाम्रो धेरै श्रद्धाञ्जली गर्ने चलन छैन। आज पनि हामी दुईटा तिनवटामा कतिवटामा गयौँ, त्यतिखेर अलिक कमै थियो। र पनि खुसीलालजीको बारेमा पार्टीले आफ्नो ठाउँमा उहाँको स्मरण राखेकै हो र मलाई लाग्छ भोलिका दिनमा पनि हामी उहाँको योगदानको हामी चर्चा गर्नेछौँ, स्मरण गर्नेछौँ भन्दै र यो कार्यक्रम यसरी गरेकोमा म विशेष गरेर विष्णुदेवी पाण्डे उहाँको छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्त पाण्डे परिवारलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको पनि सुखद जुन गार्जियनको तपाईँहरू सन्तान हुनुहुन्छ, जुन अभिभावकको उहाँको जुन सत्कर्म गरेर उहाँहरू जानुभएको छ, उहाँहरूको आशीर्वादले तपाईँहरूको पनि भविष्य उज्जवल रहोस् र भोलिका दिनमा खुसीलाल पाण्डेको स्मृतिमा एउटा एम्बुलेन्स मात्रै होइन, धेरै कुरा दिन सक्ने हैसियत तपाईँहरूमा प्राप्त होस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसका नेता एवं संविधान सभा सदस्य आदरणीय महेन्द्र ध्वज जीसीज्यूलाई उहाँको सङ्गत सहितको अनुभव यहाँ राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। कार्यक्रमको मुख्य आकर्षण अब केही समयमा यहाँ आफ्नो अभिव्यक्ति सहित आउँदै हुनुहुन्छ। यसर्थ यति बेला मलाई सुन्दै राख्नुभएका सम्पूर्णलाई यस हलभित्र प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली कङ्ग्रेसका महामन्त्री बीपी पुत्र प्राध्यापक डाक्टर माननीय शशाङ्क कोइरालाज्यूलाई आफ्नो अभिव्यक्तिका लागि, मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सञ्चालक मित्र, यस कार्यक्रमका सभापति विष्णुज्यू, नेपाली कङ्ग्रेसका नेता तथा पूर्व संविधान सभासद महेन्द्र जीसीज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्यज्यू, नवलपुर रेड क्रस सोसाइटीका अध्यक्षज्यू, अन्य नेतागण र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको अभिवादन गर्न चाहन्छु र स्वीकार्नुहोस् जय नेपाल। आज मलाई एउटा कुरा चाहिँ के थाहा पाएँ भने बीपी कोइराला जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँलाई समाजले बनाएको छ। जस्तो कि अहिले भर्खर पाण्डेज्यूको जुन कुरा आयो, यस्तो मान्छेले गरेर बीपी कोइराला बीपी कोइराला हुनुभएको हो भन्ने स्पष्ट हुन्छ र त्यसले मलाई एउटा ऊर्जा पनि दिन्छ कि मनुष्यको चरित्रमा परिवर्तन हुँदै जान्छ। उसले जब अन्तर्क्रिया गर्छ अरू मनुष्यहरूसँग, अरू विचारहरूसँग उसको अन्तर्क्रिया हुन्छ अनि उसमा परिवर्तन हुन्छ र अनि त्यो मनुष्य पर्याप्त भएर जान्छ। तसर्थ आज खुसी लाग्यो। हामीले खुसीलालज्यूको बारेमा मलाई त थाहा पनि थिएन, यत्रो लामो उहाँको इतिहास रहेछ। उहाँले धेरै सामाजिक परिवर्तनका लागि धेरै कामहरू पनि गर्नुभएको रहेछ। उहाँप्रति म श्रद्धा सुमन गर्न चाहन्छु र म उहाँकी सुपुत्रीलाई भन्न चाहन्छु कि उहाँले आज गठन गर्नुभएको छ खुसीलाल फाउन्डेसन भनेर, त्यसको दायित्व अत्यन्त ठुलो हुन्छ। मैले पनि बीपी कोइराला फाउन्डेसन चलाएँ, सुशील कोइराला फाउन्डेसन चलाइ नै रहेको छु। फाउन्डेसन चलाउन त्यति सजिलो हुँदैन। पहिले स्पष्ट हुनु पर्यो दिशा कतातिर जाने, के गर्ने यो फाउन्डेसनले, सामाजिक कार्य गर्ने कि राजनीतिक गर्ने कि आर्थिक गतिविधि गर्ने कि, अर्थात् पहिले स्पष्टता हुनु पर्यो हामी के गर्नेवाला छौँ आउँदो दिनमा, अनि त्यसपछि खाका तयार पार्नु पर्यो। खाका वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि, अनि त्यही अनुरूप हामीले काम गर्दै जानुपर्छ, अनि मात्रै सफलता प्राप्त हुन्छ। जस्तो कि यहाँ सर्पदंशको धेरै समस्याहरू छन्। म चाहन्छु यो फाउन्डेसनले सर्पदंशमा एउटा अभिभावकको रूप लिएर एउटा सेन्टर स्थापना गरोस्, त्यसको नेतृत्व यो फाउन्डेसनले गरोस्। त्यस्तै गरी अरू पनि स्वास्थ्य क्षेत्रमा होस्, महिलाको बारेमा होस्, धेरै क्षेत्रहरू छन् नेपालमा जसमा विकास हुनुपर्ने आवश्यकता छ। नेपालमा राजनीतिकरण धेरै भयो, तर साँच्चीकै विकासतर्फ हामीले ध्यान दिएका छौँ। मलाई सोध्नुहुन्छ भने 48देखि 51 सालसम्मको जुन परिवर्तन भयो त्यो स्वर्ण अवसर थियो। 3 वर्षमा गिरिजाप्रसाद कोइरालाले धेरै परिवर्तन गरिदिनु पर्यो, तर त्यसपछि परिवर्तनका लक्ष्यहरू देखिएन। ओलीज्यूको सरकारले पनि केही खास काम गर्न सकेन। हुन त उहाँले सपना बाँड्नुभयो, कहिले रेलको कहिले पानी जहाजको सपना बाँडेर मात्रै उहाँ बस्नुभयो, तर खास एउटा रूपान्तरण गर्ने, नेपाललाई यो एसियाकै सबभन्दा धनी राष्ट्र बनाउनेतर्फ एउटा गुरु योजना तर्जुमा गर्नुपर्छ भन्ने मलाई लागेको छ। आउँदो दिनमा नेपाली कङ्ग्रेस यतातिर अग्रसर हुन्छ भन्ने यो विश्वास तपाईँहरूलाई म दिन चाहन्छु। अब धेरै कुराहरू नगरौँ, म अन्तमा यति मात्रै भन्न चाहनु त मेरो पनि एउटा सपना थियो नवलपुरलाई एउटा सबभन्दा अग्रिम जिल्लाको रूपमा स्थापना गर्नको लागि, जसमा मैले सोचेको थिएँ एउटा ट्रमा सेन्टर, जसको लागि के भन्छन् प्रदेशले बजेट 3 करोडको बजेट राखेको छ। त्यो त एकदम केही पनि पिनट हो, त्यो मुफली बदाम जतिकै हो। र अर्को चाहिँ एउटा रङ्गशाला स्थापना गर्ने, त्यसको लागि पनि बजेट छुटिएको छ। तर त्यसको लागि बजेट छुटिएको छ, तर त्यसलाई बनाउनुको लागि धेरै धेरै अप्ठ्यारा छन्, किनभने जबसम्म बजेट हुँदैन तबसम्म न रङ्गशाला बन्न सक्छ न ट्रमा सेन्टर बन्न सक्छ। ट्रमा सेन्टर यो 100 किलोमिटर दूरीमा नेपाल अधिराज्यको सबभन्दा धेरै दुर्घटना हुने ठाउँ नै हो र बेसमय मान्छेहरूको मृत्यु भएर जान्छ। त्यसैले मलाई लाग्यो कि नवलपुरमा नै हामीले एउटा ट्रमा सेन्टर खडा गर्नुपर्छ, त्यसको लागि अथाह पैसा चाहिन्छ। अब आयो हाम्रो अलिकति म राजनीतिक कुरा गर्न चाहन्छु, महाधिवेशनको कुरा। महाधिवेशन हुनुपर्ने आवश्यकता छ र हामी सबैलाई लागेको छ कि समयमा नै महाधिवेशन हुनुपर्छ भनेर। तर महाधिवेशन हुन त यही महिनामा 12 गते हुनुपर्ने थियो, स्थानीय तहको चुनाव हुनुपर्ने थियो, त्यो नभएर अब मलाई के लाग्छ भने यो मङ्सिरतिर जान सक्छ। मङ्सिरको एक महिना पहिले स्थानीय तहको निर्वाचन गरिसकेपछि त्यसपछि जिल्ला, प्रदेश अनि केन्द्रको निर्वाचन गर्नुपर्छ। त्यतातर्फ नेपाली कङ्ग्रेस अग्रसर भएको छ। म सबै साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन एउटा एकतापूर्ण महाधिवेशन होस्, किनभने नेपाली कङ्ग्रेस अहिले पनि मलाई लाग्छ सबभन्दा बलियो पार्टी कुन पार्टी छ भने नेपाली कङ्ग्रेस नै छ। हुन त अहिले यसो हेर्दाखेरि एमाले छन् कि जस्तो लाग्छ, तर साँच्ची हेर्ने हो भने नेपाली कङ्ग्रेस नै सर्वश्रेष्ठ पार्टी हो। यसको विचार राम्रो छ, यसको इतिहास बुलन्द छ र यसका कार्यकर्ताहरू जिल्लादेखि गाउँदेखि पहाड तराई मधेस हरेक ठाउँमा कार्यकर्ताहरू सक्षम छन् र आउँदो दिनहरूमा हामीले एकजुट भएर जानुपर्छ। तसर्थ हाम्रो महाधिवेशन एकताको महाधिवेशन हो। गुट र उपगुटमा विभाजित नभएर हामीले महाधिवेशनलाई ध्यानपूर्वक हामी अगाडि बढेको खण्डमा मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई कसैले पनि जतिसुकै एमाले, माओवादी अरू पार्टी मिल्दाखेरि पनि नेपाली कङ्ग्रेसलाई हराउने उनीहरूमा ताकत छैन। त्यति म भन्न चाहन्छु तपाईँहरूलाई। र आउँदो महाधिवेशन सफलताका साथ सम्पन्न गरौँ र म श्रद्धाञ्जली दिन चाहन्छु र म शुभकामना पनि दिन चाहन्छु यो फाउन्डेसनको उत्तरोत्तर प्रगति होस्। केही सहायता सहयोग चाहिन्छ भने म सदाभर तपाईँहरूको समक्ष नै छु। र अन्तमा तपाईँहरू समक्ष मलाई प्रमुख अतिथिको हैसियतले बोलाएर यहाँ राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसका महामन्त्री बीपी पुत्र प्राध्यापक डाक्टर माननीय शशाङ्क कोइरालाज्यूलाई। अत्यन्त सारगर्भित विषय उठान गर्नुभएको छ। सँगसँगै आज औपचारिक रूपमा उद्घाटन भएको खुसु पाण्डे फाउन्डेसनलाई सुझाव सँगसँगै सहयोगको वचन पनि दिनुभएको छ। यसका लागि धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँलाई जानकारी गराउँ। हामीले नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै यस क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद तिलक महतज्यूलाई पनि कार्यक्रममा आमन्त्रण गरेका थियौँ। सँगसँगै रोशन थापाज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। रोशन थापाज्यू अन्यत्र कार्यक्रममा जानुपर्ने भएका कारणले कार्यक्रमकी अध्यक्ष सँग बिदा मागेर निस्किनु भएको थियो। यो जानकारी यहाँको लागि राख्छु। र यो ट्रस्टको कार्यक्रम भएको एवं सामाजिक कार्यक्रम भएका कारणले हामीले आसन ग्रहणलाई त्यही हिसाबले अगाडि बढाएका थियौँ। तर पनि आसन ग्रहण गराउँदै गर्दा कहीँ कहीँ मर्यादाक्रम तलमाथि भएको भए, कसैको नाम छुटेको भए व्यक्तिगत रूपमा म आजको कार्यक्रम सञ्चालक आशिष रेग्मी यहाँहरूसँग माफी चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा आफ्ना भनाइ र यो फाउन्डेसनको उद्देश्य, फाउन्डेसनको सन्दर्भलाई जोड्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष एवं खुसु पाण्डे फाउन्डेसनकी अध्यक्ष विष्णुदेवी पाण्डेज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दै म पनि आज्ञा चाहन्छु। नमस्ते।
धन्यवाद उद्घोषक भाइ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता महामन्त्री आदरणीय मान्य डाक्टर शशाङ्क कोइरालाज्यू, संविधान सभाका सदस्य मेरा अग्रज मेरो अभिभावक महेन्द्र ध्वज जीसीज्यू, यसै गरी माओवादी केन्द्रका नेता किशन गैरेज्यू, नेपाली कङ्ग्रेसका जिल्ला सचिव एवं सङ्गठन विभागका प्रमुख बालकृष्ण घिमिरेज्यू, नेपाल रेडक्रस सोसाइटी नवलपुर जिल्लाका सभापति मदन भक्त अधिकारीज्यू, मेरा अभिभावक मलाई अत्यन्त माया गर्ने, सामाजिक रूपमा राजनीतिक रूपमा माया गर्ने द्रोण दाई, गजेन्द्र दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो निमन्त्रणलाई स्वीकार गरेर, विशेष गरेर यो पाण्डे परिवारको निमन्त्रणा, यो कार्यक्रमलाई अत्यन्त दिलैदेखि माया गरेर उपस्थित हुनुभएका सबै राजनीतिक व्यक्तित्वहरू, सबै सामाजिक व्यक्तित्वहरू, सबै सामाजिक सङ्घ संस्थामा नेतृत्व गर्ने नेतृत्वगणहरू प्रति म हार्दिक जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। आज मैले यहाँ उभिरहँदाखेरिमा नेपाली राजनीतिको इतिहासमा अहिले भर्खरै सुन्नुभएको छ, एउटा योद्धा खुसीलाल, स्वर्गीय खुसीलाल पाण्डे र पर्दा पछाडि रहने उहाँको जेठी श्रीमती सुमित्रा पाण्डे। यद्यपि खुसीलाल पाण्डेको श्रीमतीका हकमा तीनवटा श्रीमतीको धनी खुसीलाल पाण्डे, जसले आफ्ना तीन श्रीमतीहरूलाई सुसङ्गठित रूपमा व्यवस्थित गरेर, आर्थिक रूपमा व्यवस्थित गरेर, सामाजिक रूपमा व्यवस्थित गरेर कहिल्यै पनि कहीँ कतै तिनवटा श्रीमती बिचमा एउटा मन वैमनस्यता कायम नहुने गरी, एक अर्कामा सद्भाव पैदा हुने गरी एउटा व्यवस्थित गर्ने खुसीलाल पाण्डे आज हाम्रो माझ हुनुहुन्न र उहाँको पर्दा पछाडि खुसीलाल पाण्डेलाई नेपाली राजनीतिमा सामाजिक रूपान्तरणमा अहम भूमिका निर्वाह गराउने स्वर्गीय सुमित्रा खनाल, सुमित्रा पाण्डे आज हाम्रो माझमा हुनुहुन्न। त्यसैले पाण्डे परिवारभित्र हामीले यो चाहिँ योद्धाहरूलाई हामीले चाहे पर्दाभित्रबाट होस्, चाहे पर्दा पछाडिबाट, भित्रबाट, बाहिरबाट होस्, मुलुकको रूपान्तरण गर्ने योद्धाहरूको स्मृतिको निम्ति यो खुसु पाण्डे फाउन्डेसन स्थापना गरौँ र यसै मार्फत समाजको रूपान्तरणको निमित्त, समाज विकासको निमित्त अग्रणी भूमिका या समाजको सेवा दिने काममा यो परिवार लागौँ भन्ने हाम्रो घर परिवारको सल्लाह बमोजिम यो खुसु पाण्डे फाउन्डेसन स्थापना गरिएको छ। म आज अत्यन्त हर्षित छु कि हाम्रो माझमा प्रमुख अतिथिको रूपमा माननीय डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ र मैले आग्रह गर्न चाहन्छु, आज खुसीलाल पाण्डेलाई मैले सम्झँदै गर्दा बुवाले भन्नु थुप्रै छोराछोरीहरू रहिरहँदाखेरिमा मसँग गरेको कुराकानी, छोरी म जङ्गलमा बास बसेँ, जङ्गलमा बस्दा भोलि कति बेला बाघले जङ्गली जनावरले खान्छ, आफूलाई भोक लाग्छ, गाउँमा 5 बजे 4 बजे त्यो गाउँका मान्छेले मकै पिनेको, जातोमा पिनेको मकै रुमालमा पोल्टामा पोको पारेर भागेर जङ्गलमा बसेर पानीसँग खाएर जीवन निर्वाह गरेर यो बिपीले चाहिँ चिन्तन गरेको समाजवादलाई चाहिँ बिपीले हाँकेको समाजवादलाई प्रजातन्त्रको स्थापनाको निमित्त अग्रणी भूमिका निर्वाह मैले चाहिँ यो चाहिँ नेतृत्व मैले यो चाहिँ निरन्तर रूपमा गरिरहेँ। यति धेरै दुःख गरेँ मैले। त्यसैले यसमा चाहिँ तिमीहरू मेरा छोराछोरीहरू सन्तानका हिसाबले धेरै पहिले जन्मेका, अगाडि जन्मेका दाजुहरू दिदीहरू चाहिँ मृत्यु हुँदै जाने र पछि जन्मने हामी रहेका कारणले त्यति ठुलो बुवालाई सहयोग गर्न त सकेनौँ। यद्यपि यो घटना म यहाँ स्मरण गर्न चाहन्छु। त्यसै गरी मैले आमा सुमित्रा पाण्डेको कुरा जोड्न चाहेँ। आमा कहिल्यै पनि निडर व्यक्तित्व। बडा हाकिम आउँदाखेरिमा खुशीलाल पाण्डेलाई खोज्न आउँदा बडा हाकिमलाई चेतावनी साथ भन्ने, खुशीलाल पाण्डे जङ्गलमा हुनुहुन्छ, तपाईँ मार्नुहुन्छ कि के गर्नुहुन्छ? जङ्गलमा लायो बाघ जन्तुले खाएर मार्ने, यहाँ राख्यो तपाईँहरूले मार्ने, अब भन्नुहोस् के गर्ने भनेर आमाले सोद्धा हामीले खुशीलाललाई मार्दैन, तपाईँ मार्नुहुन्न त? मार्दिनँ। त्यसो भए पख्नुहोस्, म मेरो लोग्नेलाई म तपाईँहरूको माझमा बुझाउँछु भनेर जङ्गलबाट चाहिँ खोजेर आमाले बडा हाकिम कहाँ पाल्पा लगेर जेलमा लगेर बडा हाकिम कहाँ बुझाइदिएपछि अब खुशीलाल पाण्डे एक चड्कन पनि हामी कुट्दैनौँ र पिट्दैनौँ भनेर बडा हाकिमले दिएको कुरा यसरी मैले मेरो लोग्ने जसले चाहिँ जेलमा लगेर यो बुझायो भनेर आमा सुनाउनुहुन्थ्यो। र सर्वस्व हरण भयो, घरमा खाने चामल छैन, चामल छैन, कन्या त्यो चाहिँ केलाएर राखेको बियाहरूलाई केलाएर छोराछोरी पाले, बारीका फर्सीका मुन्टाहरू लिएर आएर छोराछोरीलाई खान दिए, पछि बल्ल समाजले चाहिँ चामलहरू ल्याइदियो र छोराछोरी पाले। यो अवस्था थियो भनेर आमाले भन्नुहुन्थ्यो। त्यसैले मैले आज म एउटा साडी कटौती गर्छु, म आफ्नो चाहिँ बेलुका होटलमा बसेर खाने खर्चलाई म कटौती गर्छु, मैले अन्य सेवा सुविधालाई मैले कटौती गर्छु, तर मेरो बुवा र आमाको यो समाजको रूपान्तरणको निमित्त या आज यो अवस्थामा पुर्याउने ती आमा बाउप्रति हार्दिक स्यालुट, हार्दिक सम्मानसहित सम्मानका निमित्त म आग्रह गर्न चाहन्छु। मेरो चाहिँ नेतृत्व आदरणीय डाक्टर साहब हुनुहुन्छ, सँगसँगै महेन्द्र दाईले धेरै कुरा राखिदिनु भएको छ। म त एकदम भावविह्वल भएको छु महेन्द्र दाईसँग। दाईले राखेका विषयवस्तु सत्यपरक हो। राजनीतिमा के थियो त्यति बेला भने म अलि बढी सूर्यभक्त बासमा रहन्थेँ, हाम्रो बुवा चाहिँ महेन्द्र दाईसँग बढी रहनुहुन्थ्यो। मैले अलिकति यो पनि भने अत्यन्तै माया ममतामा चाहिँ महेन्द्र दाईको र खुशीलाल बुवाको यति ठुलो सामिप्यता थियो। राजनीतिमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ एक आपसमा यसरी जानुभएको। त्यसैले पनि मैले आज उहाँहरूको स्मरणमा हामीले राजनीतिमा गरेका राजनीतिक कर्मीहरूको मृत्यु हुँदै गर्दा एउटा श्रद्धाञ्जली सभाले टार्न खोजेका छौँ, एउटा प्रमाणपत्रले, श्रद्धाञ्जलीको प्रमाणपत्रले टार्न खोज्दैछ। राजनीति यो होइन। यति धेरै ठुलो जीवनलाई जोखिम राखेर एउटा चाहिँ आहुति गरेका चाहिँ वीर पुरुषहरू, वीर वीराङ्गनाहरू, ती सबैको स्यालुटका निमित्त नेपाली कङ्ग्रेसले चाहे केन्द्रीय तहमा होस् चाहे जिल्ला तहमा होस् त्यसलाई एउटा सशक्तिकरण, त्यसका चाहिँ योद्धाहरूलाई एउटा ऐतिहासिक दस्तावेजको रूपमा बनाएर, हुन त नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले सम्मान गर्यो प्रजातन्त्र सेनानीहरूलाई भनेर सम्मान गरेको छ। म त्यो प्रति म हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले। तर डाक्टर साहब हजुर यो नेपाली कङ्ग्रेसको महामन्त्री रहिरहँदा हिजो बीपी कोइरालाले रचेको चाहिँ सिद्धान्तमा आहुति गर्ने देशैभरिबाट आफ्नो जीवन समर्पण गर्ने ती व्यक्तिहरूको निमित्त एउटा कङ्ग्रेसले दस्तावेज बनाएर भोलि त्यसलाई सम्मानका निमित्त निर्वाचनका क्रमहरू, निर्वाचनहरू आइरहेछन्। हामीले गरेका कामहरूको चाहिँ डेलिभरी गर्न सकेका छैनौँ। हाम्रा भाइ बहिनीहरूलाई, आगामी आउने पुस्ताहरूलाई हामीले हिजो यो चाहिँ आजको यो लोकतन्त्र, आजको प्रजातन्त्र, आजको लोकतन्त्र, आजको गणतन्त्र कसरी आयो भन्ने कुराको आजको युवाहरूलाई दिन सकेको छैन। इभन बीपी अध्ययन प्रतिष्ठान गठन भएको छ, जीपी फाउन्डेसन गठन भएको छ, सुशील कोइराला फाउन्डेसन गठन भएको छ, तर हामीले यी विषयवस्तुहरूलाई डेलिभर गर्न सकेका छैनौँ। म यो मानेमा असाध्यै चिन्तित, तर समाजलाई एउटा असल एउटा चाहिँ चरित्र प्रदान गर्नु, असल चरित्र प्रदान गर्नु, स्वस्थ चरित्र प्रदान गर्नु, स्वस्थ रूपमा चाहिँ अगाडि बढ्नु, त्यो नैतिकतापूर्वक चाहिँ राजनीति गर्नु, त्यो हो असल चरित्र भनेको। त्यसरी यो धन्दामा लाग्नु भनेपछि म जीवनमा त्यही आमा र बुवाको प्रेरणाबाट उत्प्रेरित भएर मैले चाहिँ यो क्षेत्रमा नेपाली कङ्ग्रेस यो जिल्लाको रूपमा नेपाल महिला सङ्घको जिल्ला सचिव हुँदै काम गरेँ। यद्यपि मैले बिहा गरिसकेपछि मैले रामेछापमा बिहा गरेको, बिहा गरेपछिको राजनीतिक जीवनका लागि मलाई नवलपुर जिल्ला आउन जरुरी छैन। रामेछाप जिल्लामै ठाउँहरू प्रशस्त छन् जुन मेरो गृह जिल्ला, तर मैले मेरो बिहे गरेर गइसकेपछिको गृह जिल्लालाई भन्दा मेरो बुवा र आमा जसले मलाई जन्म दियो, जसले मलाई बनायो त्यो प्रति म उत्तरदायी बन्नुपर्छ, उहाँहरूको सपना पुरा गर्नुपर्छ भनेर मैले मेरो गृह जिल्ला छोडेर नवलपुर जिल्लामै रहेर एउटा चाहिँ समाजको रूपान्तरणको निमित्त या प्रजातन्त्र या यो कङ्ग्रेसको सिद्धान्तमा चाहिँ र आधारित भएर यो ठाउँमा रहेर मैले निरन्तर रूपमा म मात्रै होइन मेरो घर परिवार आज अगाडि बढिरहेको अवस्था पनि छ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा। यो कारणले मलाई राजनीतिक ओतप्रोत भन्दा पनि, राजनीतिक पदभन्दा पनि मैले जसरी हिजो खुशीलाल पाण्डेले यो ठाउँमा चाहिँ एउटा लगानी गर्नुभयो, मलाई थाहा छैन उहाँलाई पढेको हुनुहुन्न, उहाँलाई हिन्दी बोल्न आउँदैन थियो, तर मैले देखेको, मैले प्रत्यक्ष भएको शिवमामीको विद्यालय जति बेला सालको पातले छाएको थियो, म 3 कक्षामा पढ्थेँ त्यति बेला शिवमामीको नयाँ बिल्डिङ बनाउने बेलामा हेटौँडा उताबाट गहुँहरू मकैहरू उठाएर लिएर आएर महेन्द्र दाई यसको साक्षी सबै योजनाकार महेन्द्र दाई हुनुहुन्छ र हिन्दी बोल्न नजान्दा पनि हिन्दी बोलेर उहाँ उता तराईको साथीहरू ल्याएर भवन निर्माणको काममा लाग्दा हिन्दी बोलेर पनि सामान्य हाय र हुई जस्ता शब्द प्रयोग गरेर पनि उहाँहरूलाई प्रयोग गरेको, यसरी उहाँ चाहिँ उत्प्रेरणापूर्वक एउटा चाहिँ सचेत नागरिकको हैसियतले उहाँ उपस्थित या प्रस्तुत हुनुभएको कुरा मैले झलझली मेरो चाहिँ त्यो कालखण्डमा बुवाले भनिरहेको, आमाले भनिरहेको र त्यसैले पनि धेरै पाहुनाहरू आउँदा कहिल्यै झन्झट नमान्ने घरको श्रीमती, अचेल हामीलाई कति झन्झट लाग्छ, त्यति बेला झन्झट नमान्ने गर्ने आमाहरू, त्यस्ता अथक योद्धाहरू खुशीलाल पाण्डे जस्ता अथक योद्धा अरू धेरै हुनुहुन्छ यो जिल्लामा। यो जिल्लामा मात्र होइन, धेरै यो 77 जिल्लाहरूमा त्यस्ता योद्धाहरू हुनुहुन्छ। त्यसैले उहाँहरू जस्तै उहाँहरूको सम्झना स्वरूप यो जिल्लामा खुशीलाल पाण्डेको सम्झना स्वरूप फाउन्डेसन यो चाहिँ खुसु पाण्डे फाउन्डेसनले आगामी दिनमा यसलाई स्वास्थ्यको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा विशेष गरेर पहल गर्नुपर्छ, गरिबी जनताहरूलाई माथि उठाउनुपर्छ भन्ने यसको चाहिँ मूल मकसद छ। शिक्षाको ज्योति बाल्नुपर्छ, बिना शिक्षा चेतना हुँदैन, शिक्षा बिना चेतना हुँदैन, चेतना बिना मानिसले जति चाहिँ ठुला ठुला काम गरे पनि त्यसलाई भत्काउने र चाहिँ तोडफोड गर्ने कामहरू हुन्छ। त्यसैले चेतनाको दियो बाल्नको निमित्त शिक्षालाई अग्रणी चाहिँ पङ्क्तिमा राखेर स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई विशेष ध्यान पुर्याएर यो फाउन्डेसन काम गर्नेछ भन्ने कुरा म चाहिँ यहाँ निवेदन गर्दै यो फाउन्डेसनले निमन्त्रणा गरेर यहाँका थुप्रै लब्ध प्रतिष्ठित जो सामाजिक व्यक्तित्वहरू समाजमा निरन्तर रूपमा लाग्नुभएका मेरा अग्रज दाजुहरू, मेरा अग्रज दिदीहरू, मेरा अग्रज बहिनीहरू जसले चाहिँ निरन्तर रूपमा समाजमा घर छोडेर लाग्नुभएको छ, आज एउटा फोनको आधारमा काहीँ हामीले पत्र काट्न सकेनौँ, एउटा फोनको आधारमा, एउटा एसएमएसको आधारमा यति श्रद्धापूर्वक यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरू सम्पूर्ण उपस्थित जनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर हाम्रो निमन्त्रणा स्वीकार गरेर केन्द्रीय चाहिँ ड्यासमा बस्ने मन आसीन हुने प्रमुख अतिथि डाक्टर साहब आज उहाँको कार्यव्यस्तता यति ठुलो चाहिँ कार्यव्यस्तताका बावजुद यो यस्तो गर्मी सिजनमा, यस्तो कोरोनाको महामारीमा पनि प्रवाह नगरिकन यो एउटा फाउन्डेसनको महत्त्वलाई चाहिँ बुझेर उहाँ यो उपस्थित हुनुहुन्छ। यो फाउन्डेसन उहाँप्रति हार्दिक सम्मान सहित स्यालुट व्यक्त गर्दछ। यसै गरी संविधान सभाका सदस्य जो महेन्द्र दाई आज हाम्रो माझमा एउटा चाहिँ स्थापित नेता, म त राजनीतिक नेता मात्रै होइन, मेरो घर परिवारको आज बुवा यहाँ हाम्रो माझमा नरहँदाखेरिमा बुवाको झल्को लाग्ने मेरो दाजु, म त दाजु भनेर उहाँलाई सम्बोधन गर्छु, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। र महेन्द्र दाई, तपाईँ यो बाटो भाग्न पाउनुहुन्न, तपाईँको जीवनकाल रहँदासम्म यो फाउन्डेसनसँग सामिप्यतामा रहेर यसको चाहिँ संरक्षणको रूपमा यो नेतृत्व गण निरन्तर रूपमा लाग्नेछ भन्ने कुरा मैले अपेक्षासहित म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मैले भुलेछु, मेरो अगाडि हुनुहुन्छ ड्यासमा बस्ने सुमित्रा खनाल, मैले यहाँ चर्चा गर्नुपर्छ। हामीले कहिल्यै महिलाका चर्चा गर्दैनौँ, सधैँ पुरुषका गाथा गाउँछौँ, महिलाका चर्चा कहिल्यै गर्दैनौँ। इभन मै महिला हुँदा पनि बिर्सन्छु रहेछु घरिघरि त। म सरी भन्न चाहन्छु सुमित्रा दिदीप्रति, जसले नेपाल महिला सङ्घको चाहिँ एउटा चाहिँ युद्धमा महिलाहरूलाई होमिएर नेतृत्वदायी भूमिका निर्वाह गरेर 46 सालको जेल समेत रहनुभएकी सुमित्रा खनाल, मेरो त एउटा अग्रणी नेता, मेरो अभिभावक सुमित्रा खनाल, मलाई थाहा छ राम्रोसँग, उहाँलाई स्वास्थ्यले साथ दिएको छैन। यद्यपि यो फाउन्डेसन यो चाहिँ खुसीलाल पाण्डे र सुमित्रा पाण्डेसँग अत्यन्त नजिक रहनुभएकी सुमित्रा दिदी पनि यो फाउन्डेसनमा चाहिँ जति सकिन्छ या चाहिँ मन वचन कर्मले हामी सँगसँगै रहनेछौँ भन्ने कुरा राख्दै निवेदन गर्दै म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू र धनबहादुर मास्के दाई जो मेरो वार्डमा पनि हुनुहुन्छ, यति चाहिँ ओपननेस क्या, यति धेरै फराकिलो मान्छे, यति सजिलो मान्छे, यत्रो नेतृत्व जो एउटा क्याप्टेन एउटा हाँकेर एउटा चाहिँ फौजीलाई हाँकेर नेतृत्व दिएर आउने धनबहादुर दाई, इभन उहाँ पाल्पा जिल्लाकै हुनुहुन्छ र यो हाम्रो नेता पनि हुनुहुन्छ। उहाँप्रति पनि जो हामीले निमन्त्रणा गरेर उहाँ लगायत भाउजू लीलाजी यहाँ उपस्थित हुनुभयो। सबैप्रति म चाहिँ मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण गजेन दाईहरू सबै यहाँ उपस्थित हुने कार्यालय प्रमुखज्यूहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको माझमा भोलि पनि तपाईँहरूको माया जसरी हिजो पनि दिनुभयो, तपाईँहरूकै मायाले म यहाँ यो जिल्लामा फर्केर आएँ। मानिस प्रेम बिना बाँच्न सक्दैन, प्रेमले मान्छेलाई आकर्षण गर्छ। त्यसैले सब काङ्ग्रेस भनेको एउटा सदस्यता बनाउनु मात्रै कङ्ग्रेसको सदस्य होइन, बनाउनु मात्रै नीति पनि होइन। पहिला प्रेम गर्नुहोस्, सम्मान गर्नुहोस्, माया गर्नुहोस्, अनि बल्ल त्यसलाई काङ्ग्रेस बनाउनुहोस्। त्यो कहिल्यै काङ्ग्रेसभन्दा बाहिर जाँदैन र आफूभन्दा बाहिर जाँदैन। मैले बुझेको त्यही हो। त्यसैले प्रेमले मान्छेलाई नजिक बनाउँछ। म आज यो नवलपुर जिल्लामा बिहा गरेर गएको मेरो श्रीमान भरत चौलागाई, यदि उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, यद्यपि उहाँले पनि यो चाहिँ मेरो आफ्नो ससुरा खुसीलाल पाण्डे, सासू सुमित्रा चाहिँ पाण्डेप्रति हार्दिक श्रद्धा सुमन एउटा छोरी जन्माइदिनु भयो, जुन छोरी उहाँले श्रीमतीको रूपमा पाउनुभएको छ। त्यसैले उहाँले पनि श्रद्धा सुमन बापत उहाँकै सहयोगमा यो एम्बुलेन्स यसरी दिनुपर्छ, समाजलाई यसरी गर नानी, त्यसरी यो गर्नुपर्छ र उहाँकै प्रेरणाले, उहाँकै सहयोगले आज यो एम्बुलेन्स मलाई पनि यो क्षेत्रमा काम गर्ने र सहयोग गर्ने मलाई उत्प्रेरणा मिलेको हो। त्यसैले म आज मेरो श्रीमान यहाँ नरहँदा पनि म भरत चौलागाईप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबैप्रति मैले छुटेका, मैले सम्मान दिन नसकेको, मैले ड्यास कल गर्न नसकेको यो सम्पूर्ण कमी कमजोरीहरू एउटा उद्घोषकले सञ्चालन गरेको मात्र हो। यसको सम्पूर्ण चाहिँ राम्रा पक्ष, नराम्रा पक्ष, राम्रा पक्ष मेरो घर परिवार सबैजना हुनुहुन्छ, यसका नराम्रा पक्ष, छुटेका पक्ष, कोही साथीभाइहरू कोही पनि सबैप्रति मैले चाहिँ सम्मान पुगेन भने पनि म आज यसै मञ्चबाट तपाईँहरूकै छोरी, तपाईँहरूकै बहिनी, तपाईँहरूकै दिदी, तपाईँहरूकै एउटा साथी, एउटा आत्मीय साथीको रूपमा यहाँहरूले सम्झनु हुनेछ। मैले आज रामप्रकाश सिग्देल यहाँ हुनुहुन्न, लास्ट वार्ताको रूपमा हामीले गरेका थियौँ। त्यसपछि मलाई झनै छोयो। अब मैले राजनीति मात्रै ठुलो चाहिँ म खाँचो राखेर त्यो अपेक्षा गरेर हिँड्नुभन्दा सामाजिक काममा अझै जानुपर्ने। भोलि मऱ्यो, मेरो घर सम्पत्ति के का लागि र, म के का लागि र, त्यसैले मैले यो क्षेत्रमा जानुपर्छ भन्ने मेरो ठम्याइ पनि छ। मैले चाहिँ यही कुरा चाहिँ बुझेर मेरा भाइ बहिनीहरू, बुहारीहरू, मेरो दुईटा आमाहरू अझै पनि जिउँदो एउटा शहीदका रूपमा अझै पनि घरमा हुनुहुन्छ। हामीले यहाँ ल्याउन सकेनौँ माइली आमा र कान्छी आमालाई, उहाँहरू अझै रहनुभएको छ, स्वास्थ्य राम्रै छ र भाइ बुहारीहरू सबैजना यहाँ हुनुहुन्छ। दाजु खुट्टाको प्रब्लमले आउन सक्नु भएन, दाजु पनि हुनुहुन्छ, आउन सक्नु भएन। मैले चाहिँ सबै घर परिवारको तर्फबाट म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, जसले यो आजको कार्यक्रमलाई रिपोर्टिङको रूपमा, एउटा प्रचार प्रसारको रूपमा काम गर्नु ठुलो कुरा होइन, यसलाई प्रचार प्रसार गरेर हरेक यी विषयवस्तुहरूलाई हरेक गाउँको कुना कन्दरामा पुर्याउने ती पत्रकार भाइ बहिनीहरू, त्यो जगतप्रति पनि म हार्दिक सम्मानसहित, हार्दिक स्यालुटसहित उत्कृष्ट चाहिँ रिपोर्टिङको निमित्त पनि म हार्दिक आभार व्यक्त गर्दै पुनः पुनः तपाईँहरूसँग सँगसँगै रही यही ठाउँको विकास र निकासको निमित्त हातेमालो गर्ने।
प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुनुभन्दा अगाडि यो फाउन्डेसनको आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।